को भक्तवत्सल भगवान को भगवान को भगवान को भगवान को जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो। जय हो। जय हो।
हर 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 महादेव शम्भो। अनन्त गुणगण निधान सर्वभूत वत्सल अनादिनाथ गुणपुञ्ज ज्ञान लभ्य अमर हर भगवान श्री आशुतोषको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्री शिव महापुराण एवं यस देवभूमिमा विराजित स्थापित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन। व्यासासीन गुरुवर यज्ञमा वर्णी भएर रहनुहुने विद्वत विप्रजन सङ्गीतज्ञ मित्रहरू, प्राविधिक साथी एवं यस कथा प्राङ्गणमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्णमा यथायोग्य नमन, स्वागत एवं अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नुहुन्छ एकपटक हर हर। विगत केही दिनदेखि हामी निरन्तर शिवपुराणभित्र रहेर भगवत चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज नौौँ दिन को कथा सत्रमा हामी उपस्थित भएका छौँ। भगवान शिव पार्वतीको विवाहको प्रसङ्ग चल्दै थियो। विवाह अब कसरी गर्ने, छोरी दिने नदिने आदि कुराहरू, माता पार्वतीले गर्नुभएको तपस्या, त्यहाँनिर आएर भगवानले लिनुभएको परीक्षा, सप्तऋषिहरू आएर सम्झाएका आदि आदि कुराहरू हामीले हिजो सुन्यौँ। र कृष्णले जस्तो तुरन्तै ल्याइहाल्नुहुन्न शिवजीले, बडा खेलवाड हुन्छ अझै पनि धेरै कुराहरू। जन्ती आएपछि पनि बे नहोला जस्तो हुन्छ, आँगनमा जन्ती उभिएर अब दिँदौ न छोरी भन्न थाल्नुहुन्छ। त्यस कारण ती सारा कथाहरूलाई हामी विस्तारपूर्वक वर्णन गर्दै जानेछौँ। आउनुहोस् अब शिवपुराणकै माध्यमद्वारा अगाडिको संवादहरू हामी बढाउनेछौँ। तथ प्राज्ञ बतेतानिं सप्तर्षि सुगते सुच किमकार्षि हिमगिरिस्तन्मयि कृत्वा कृपां प्रभु। अच्छा, सप्तऋषिहरू आएर जब हिमालयको घरमा आएर अनेक कुराहरू गरेर गए, संवाद गरेर गए पार्वतीका विषयमा, भगवान भोलेनाथका विषयमा, त्यसपछि चाहिँ के भयो भनेर नारदले महामुनि ब्रह्मासँग सोध्नुहुन्छ, ब्रह्माजीसँग आफ्नो पितासँग सोध्नुहुन्छ। अनि ब्रह्माजी भन्नुहुन्छ, गतेषु तेषु मनीषु सप्तस्वपि मुनीश्वर तत आमन्त्रय स्वभातृन् मेवार्दिन स्वसुत प्रिय। अच्छा, त्यसपछि हिमालयले आफ्ना दाजुभाइलाई बोलाउँछन् फेरि। अघि पनि बोलाएको थिएँ नि कि हामी छोरी दिने कि नदिने, म साथीभाइलाई आफ्ना आफन्तहरूलाई सोधेर मात्रै भन्छु, त्यो कुरा बताउँछु भनेर। हिजो पनि आएको थियो त्यो प्रसङ्ग, योभन्दा पहिले पनि उनले त्यसै निर्णय लिएका थिए। र अब चाहिँ पत्र लेख्नको लागि, पत्र लेख्ने परम्परा थियो। अहिले पनि बेहुलाले होइन पत्र लेख्छ नि, पत्र मावली लेख्ने, पत्र लेख्ने हुन्छ। तत आमन्त्य स्वभातृ, आफ्ना दाजुभाइहरूलाई बोलाउँछन् उनले। लग्न पत्रिकां लेखयामास सुप्रीत्या गर्गेण स्वपुरोधसा। हिमालयका पुरोहित चाहिँ गर्गाचार्य हुन्छन्, ऋषि गर्ग हुन्छन्, जुन गर्ग संहितामा नि आकाश गङ्गाको विषयमा उल्लेख गरेको छ। अहिले चाहिँ नासाले त्यो कुरा पुष्टि गर्यो, हाम्रो यस्तो सूर्य यो पृथ्वी जस्ता चाहिँ अन्य सयौँ लोकहरू छन् भनेर उनले त्यो गर्ग संहितामा वर्णन गरेको छ है। पृथ्वी जस्ता अन्य थुप्रै पचासौँ हजार लोकहरू हुन सक्ने सम्भावना रहेको भनेर विज्ञ वैज्ञानिकहरू आज भनिरहेका छन्, जहाँ चाहिँ प्राण रहन सक्छ, प्राणी रहन सक्छ, जीव रहन सक्छ, जीवन रहन सक्छ भनेर। र त्यो कुरो चाहिँ यो गर्ग संहितामा बडा मजाले उल्लेख गरेको छ। हिन्दीमा पनि छ त्यो गर्ग संहिता चाहिँ पढ्दा मजाले पाइन्छ पढ्न। उनै ऋषि जसले चाहिँ त्यो गर्ग संहिता लेखे, जसलाई चाहिँ खगोल विज्ञानको बडा ज्ञान थियो, खगोलको नि भनेको भूगोल भनेको हामी बसेको पृथ्वीको खगोल भनेको आकाशको अन्य ग्रह नक्षत्रहरूको ज्ञान चाहिँ एकदमै दिव्य भएको थियो भनेको ज्योतिषी पनि रहेछ। ज्योतिषीहरूलाई त्यो कुरो बोध हुन्छ नि त। उनै थिए पुरोहित, ऋषि गर्ग पुरोहित हुन्छ। सूर्य जस्ता अन्य थुप्रै सौर्यमण्डलहरू छन् जहाँ चाहिँ अन्य पनि पृथ्वीहरू छन्। यस्तै सौर्यमण्डल चाहिँ हाम्रामा जब भए जस्तो सूर्य चाहिँ अरू सयौँवटा सूर्य अरू सौर्यमा अरू अरू मतलब उसमा छन्, खगोलमा छन् भनेर उनले भनेका छन् कि भनेको उनी ज्योतिषी भए, ज्योतिषी भन्छ नि त त्यस्तो खगोलविदलाई, खगोलको विषयमा जान्नेलाई। त्यसो भएर अनि उनैलाई बोलाएर लेख्न लाउँछन्।
लग्न पत्रिका लेख्न लाउँछन् हिमालयमा गर्ग ऋषिलाई बोलाएर। तदा ज्ञप्तस्ततः प्रीत्या हिमवान लग्न पत्रिका लेखयामास सुप्रीत्या गर्गिण स्वपुरोधसा। गर्गाचार्य आफ्नो पुरोहितको माध्यमद्वारा बोलाएर भन्छन्, महाराज मैले त छोरीको बिहे गर्ने निर्णय गरेँ, हामीले कुरो गरे जस्तै त होइन, छोरीको विवाह गर्ने निर्णय गरेँ, अब कसो के पर्छ हजुरले अब आफ्नो भूमिका निभाइदिन पर्यो भनेपछि गर्ग ऋषिले भन्नु ठिक छ, मेरो काम म गर्छु। उहाँले लग्न पत्रिका तयार गर्नुभयो। ददु शिवाय तत्पत्रम तिलकम संविधाय च, अनि तिलक गरेर त्यो पत्र शिवलाई प्रदान गर्नुहुन्छ। ततो निमन्त्रण चक्रे स्वबन्धुना प्रमुदिता, अनि आफ्ना बन्धु बान्धवहरूलाई अब निमन्त्रणा गर्ने बोलाउने कार्य सुरु हुन्छ आफन्तहरूलाई। अनि अनेक प्रकारका अब आफन्तहरू आएपछि बस्ने यथोचित स्थानको व्यवस्था गर्नु पर्यो। कहाँ ल्याउने त आउँछन् अतिथि आएपछि कहाँ बसाउने, तिनीहरूलाई बस्न त केही व्यवस्था गर्नु पर्यो, खानेको व्यवस्था गर्नु पर्यो, सबै सामग्रीहरू जुटाउनु पर्यो। आफ्ना आफ्ना भूमिका मानिसहरू लाग्दछन्। नाना विधाश्च सामग्री विवाह करणोचिता, विवाह गर्दा चाहिने जति पनि नाना विधनी सामग्री भनेको अनेक प्रकारका सामग्रीहरू चाहिँ इकट्ठा गर्न लाग्नुहुन्छ। जो जो वस्तु चाहिन्छ, जसले जस्तो खालको भोजन मन पराउँछ त्यसलाई त्यस्तैको व्यवस्था रहेछ। क्षीराणाञ्च घृतानाञ्च दध्नां वा पिश्चकारस यवादि धान्य पिष्टानां लड्डुकानां तथैव च। अच्छा, लड्डु पनि बनाएको रहेछ। क्षीराणाञ्च घृतानाञ्च, क्षीर, दुध, घिउ, दही आदि यस्ता सामग्रीहरूद्वारा लड्डु बनाइयो। विशेष गरेर जौको प्रयोग, यवादि धान्य पिष्टानां, जौ आदिको वस्तुहरूबाट बनाइयो। जौ सबैभन्दा प्राचीन अन्न, पहिलो अन्न, धरतीको पहिलो अन्न भनिन्छ जौलाई। जौ खाँदाखेरि धेरै राम्रो हुन्छ स्वास्थ्यलाई। हामीले जौ खाँदाखेरि एकदमै राम्रो गर्छ स्वास्थ्यलाई, प्रेसरलाई पनि यसले कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ, कब्जियत आदि हुन दिँदैन। बडा राम्रो पोसिलो अन्न, जौलाई चाहिँ साह्रै राम्रो अन्न भनिन्छ। औषधीनाम अहम यवः, जौ जान्नुहुन्न? ल हेर, तिल जौ बनाउँदा जौ लाउनुहुन्न, त्यही जौ नि, अर्को जौ कहाँबाट आउँछ? त्यही जौ। औषधीनाम अहम यवः, औषधिहरूमा म यव हुँ, जौ हुँ भनेर भगवान् कृष्णले भन्नुभएको छ गीतामा। बडा फाइदा छ जौ खाँदा। अहिले त हामी किन जौ खानु र? जौ बेच्ने बरु भएको गाउँघरमा फल्छ भने गहुँ पनि बेच्ने, गाउँमा जति हुन्छन् अर्ग्यानिक सबै बेच्ने, अनि बजारमा जाने जङ्क फुड ल्याउने अनि त्यो खाने, प्याकिङ भएको चिज। प्याकिङ हुनुको मतलब हो त्यहाँ केही न केही केमिकल हालेको छ, अनि केमिकल खानु अनि घरको जौ बेचिदिनु, किन खानु? खानु परेको छैन। फापरहरू जौहरू के के फल्छ गाउँघरमा सब बेच्ने अनि जङ्क फुड ल्याउने खाने, त्यसो भए बच्चा पनि तगडा, आमा पनि तगडा। मान्छे बिग्रिसक्यो बानी। आफै उत्पादन गरेर खाने हो कि भइसक्यो। त्यति सकिँदैन भने कमसेकम गाउँघरबाट अलि आएको चिज अर्ग्यानिक खाने। सबै विष खाएर छैन नि मान्छेहरू। सर्पले टोक्यो मान्छेलाई पनि अहिले त सर्प मर्छ कि भनेर डर लाग्छ। पहिले पहिले सर्पले मान्छे मार्थ्यो, अहिले मान्छेले सर्प मार्ला भन्ने भएछ नि। सबै विषय मात्रै त छ हाम्रो खानामा, होइन भन्नु त। भान्सानी औषधालय हो कि हाम्रो। प्राचीन कालमा हाम्रा ऋषिहरूले बसाएको भान्सा, त्यहाँनिर के के राख्नुपर्छ, कसरी पकाउनुपर्छ भनेर त्यो भान्सा सजावटलाई हेर्नुभयो भने भान्साघर चाहिँ औषधालय जस्तो लाग्छ कि। भनेको नियन्त्रित गरेर ठिक्क त्यो भनेअनुसारको खाना खाने भने रोगै लाग्दैन, अनि हस्पिटल त जानै परेन। पहिलेका बुढाहरू साह्रै दरा भने खानै मन परे खाएपछि अहिलेका पनि दरै हुन्, तिनै बाका सन्तान होइन नि त। आफैले खाएर खान नजानेर बिग्रेको। तपाईँलाई थाहा छ विश्वमा मानिस खान नपाएर भोकमरी लागेर जति मर्छन् नि त्योभन्दा धेरै चाहिँ खान नजानेर मर्छन्। थाहा छ कि छैन यो कुरा? तथ्याङ्कले भनेको मैले होइन। खान नजानेर मर्छन्, ताकि खान नपाएर होइन। त्यस कारण जान्नु पऱ्यो क्या खाना पनि, त्यही अनुसार बनाउनु। आलु र मुला एकैचोटि खानु हुँदैन। एउटा कविता थियो नेपालीमा, अहिले आलु र मुला पकाऊ भरे खानामा व्यवस्था छ, त्यो विषयमा बोल्दा अरू कुराहरू छुट्छन्। अब धेरै कुरा मलाई अब त्यो थाहा पनि छैन, किनकि त्यो पाटो यो चाहिँ भनेको तपाईँको आयुर्वेदको पाटो पऱ्यो कि यसको लागि अध्ययन गर्नुहुन्छ भने बरु पुस्तकहरू चाहिँ म भनिदिन सक्छु। यस्ता पुस्तकहरू अध्ययन गरेर तपाईँ काफी अष्टाङ्ग हृदयम भन्ने छ आयुर्वेदको पुस्तक, भाव प्रकाश भन्ने छ, जहाँ चाहिँ खानाको विषयमा बडा सजगतासँग लसुन कसरी खाने, कहिले खाने, नखाँदा कहिले नखाने, कस्तो अवस्थामा नखाने, कुन बिरामीले खाने, कुन बिरामीले नखाने, सबै कुरा छ स्वास्थ्यलाई लिएर लेखेका ग्रन्थहरू आयुर्वेदहरू हुन्। र त्यही अनुसार चाहिँ बिहे होस्, चाहे व्रतबन्ध होस्, चाहे पुराण होस्, जहाँ पनि त्यसै गरी बन्थे पहिले पहिले। त्यही भएर यहाँ खानाहरू उल्लेख बडा राम्रोसँग गरेको रहेछ। मणिरत्न प्रकाराणि सुवर्ण रजतानि च द्रव्यान्येतानि चान्यानि सङ्गृह्य विधिपूर्वकम। र अनेक प्रकारका मणिहरूले जटिल बनाएका वस्तुहरूले त्यहाँ घरहरू सजाइयो, बेहुलीको घर नि सजाउन थालियो। मणिरत्न प्रकाराणि, मणि आदि रत्नहरूले, सुवर्ण सुनहरूले, द्रव्यान्यनेकानि अनेक प्रकारका अन्य द्रव्यहरूले सङ्गृह्य विधिपूर्वकम सबैले आफ्नो आफ्नो अनुसार ग्रहण गर्दछन्। सर्वभावेन सुप्रीतो बन्धुवर्गाद गमोत्सुक एतस्मिन् अन्तरे तस्य बान्धवाश्च निमन्त्रिताः। र यही बिचमा चाहिँ बान्धवहरूलाई निमन्त्रण पनि गरियो। आज म सस्त्रियो रिष्टा, सबै खुसी भए। सस्त्रिय आज आफ्नै प्यारीलाई पनि लिएर आयो, एक्लै एक्लै आएन, एक्लै हिँड्नु हुँदैन बाहिर, अलिक विचार गरेर हिँड्नु पर्यो। आमालाई चाहिँ घर तिमी हेर, म चाहिँ जान्छु भन्नु भएन, सँगै लिएर जानु पर्यो क्या। श्रीमतीलाई पनि भन्यो, श्रीमतीलाई छोडेर धर्म कर्म तीर्थ जान पाइँदैन, सँगै लानुपर्छ, नत्र फल प्राप्त हुँदैन पुरा। त्यही भएर अर्धाङ्गिनी भनेको कहाँ छोडेर जानु पाइन्छ। अनि अन्य अन्य पर्वतहरू पनि आए, मन्दर आए, उदयचल आए, ययौ हिमगिरे गृहं आजगाम महाभाग्यो भूधरो गन्धमादन गन्धमादन भूधर आदि महेन्द्र पर्वत श्रेष्ठ कौञ्च नील सनील सलिल त्रिकूट चित्रकूट विन्ध्य यस्ता अनेक प्रकारका श्रृङ्गी अनेक अनेक पर्वतहरू हिमालयका घरमा आउँछन्। कालञ्जर महाशैल कैलाश महाशैल आदि तदा सर्वे समायात सोणभद्रादय खलु सोणभद्र आदि नद्य सर्वा समायाता सम्पूर्ण प्रकारका नदीहरू आए। गोदावरी यमुना ब्रह्मश्री रेणुका गङ्गा नर्मदा रुद्रकन्या सरिद्वार आदि आदि नाम गरेका नदीहरू पनि आउँछन्। हिमालयो सुप्रीत्या आदरेण विविधेन च। अनि हिमालय पनि बडा प्रसन्न बने, सबैलाई आदरपूर्वक स्वागत गर्दछन्, सम्मान गर्दछन्। तेषां सकार सम्मानं तासां सैव यथा यथम, जसको जस्तो योग्यता थियो त्यही अनुसार उनले स्थान तय गर्छन्, राख्दछन् र सम्मानपूर्वक सबैलाई स्वागत गर्दछन्। अनि मण्डपको निर्माण गर्नु पर्यो नि त अब, होइन? विवाहको मण्डप बनाउनु पर्यो, त्यो मण्डपको तयारी चल्छ अब बनाउने। कसलाई चाहिँ आउँछ मण्डप बनाउन भन्नु? मण्डप बनाउने खोज्नु पर्यो नि त, राम्रो गरी चट्ट सिँगारेर बनाउने, होइन? हामीले पनि जस्तो ब्यास बनाउँदा ब्यास चाहिँ कसले बनाउँछ भन्दा त्यो विषय विज्ञ आउँछ, यो विषय जान्ने कि अनि उसले बनाउँछ आएर। त्यस्तै हरेक विषयका विज्ञ हुन्छन्। अथ शैलेश्वरो प्रीतो हिमवान मुनि सप्तम स्वपुरम रचयामास विचित्रम परमोत्सव। आफ्नो पुर भनेको आफ्नो नगरलाई नै उनले सजाएर कि पुरै गाउँलाई त्यो सहरलाई नै सजाइदिन्छन्, एकदम सुन्दर बनाइदिन्छन्। सिक्त मार्गम ससंस्कृत्य, अच्छा सिक्त मार्ग बाटो पनि बढार्छन्, पानी सिँच्छन् धुलो नउडोस् जन्तीहरू आउँदाखेरि भनेर। मालती माल्य संयुक्त, अनि मालती आदि पुष्पहरूलाई को चाहिँ माला बनाउँछन्, सजाउँछन्, तोरणहरू लगाएर नि बाटोमा पनि बडा ध्वजा पताका मालाहरू लगाएर सजाउँछन्, बाटो बढार्छन्, पानी छम्कन्छन् ताकि धुलो नउडोस् भनेर। त्यसै गरी आहूय विश्वकर्माणं कारयामास सादरं मण्डपञ्च सुविस्तीर्णं वेदिकादि मनोहरम्। अनि विश्वकर्मालाई बोलाइयो, देवताका समयका इन्जिनियर, यिनी चाहिँ सबै कुरा निर्माण गरेका छन्, स्वर्गहरू बनाउने होइन, अनेक प्रकारका भवनहरू निर्माण गर्ने काम चाहिँ विश्वकर्माले गरेका छन्। पुरुषोत्तम क्षेत्र छ नि, पुरुषोत्तम क्षेत्रमा पनि स्वयं विश्वकर्माले आएर मूर्ति बनाएको भनेर उल्लेख छ शास्त्रमा। र उनी विश्वकर्मालाई आह्वान गर्छन् हिमालयले, हजुर आउन पर्यो भनेपछि उनी आउँछन्। आहुय विश्वकर्मा कारयमास सादरम भनेपछि आदरपूर्वक उनलाई पनि सम्मान गरिन्छ। मण्डपञ्च सुविस्तीर्णम वेदिकादि मनोहरम। र भनिन्छ कि तपाईँले वेदी बनाउनु पर्यो, मण्डप बनाउनु पर्यो आएका अतिथिहरूलाई बस्नको लागि। पहिले पहिले त रात्रिको बिहे हुन्थ्यो नि त, रातभरि बस्नु पर्यो ती जन्तीलाई व्यवस्थित राख्नको लागि। हजुरले अब व्यवस्थापन गर्नुपर्छ, खर्चको चिन्ता नलिनुहोस्, जति पनि लाग्छ म भएँ, अहिलेसम्म इतिहासमै नभएको त्यस्तो चिजको रचना गरेर यस्तो लागोस् कि सबैलाई आउनेलाई हेरौँ हेरौँ लागोस्। अब यहाँ छोडेर भरिसके छोरी लिएर उता जाउँ पनि नलागोस्, भरिसके भोलि यतै बस्नुहोस् छोरी लिएर, त्यस्तो खालको आकर्षक बनाइदिनुहोस् भने विश्वकर्मालाई हिमालयले। भरिसके ज्वाइँ चाहिँ यतै बस्नु, यो ठाउँै राम्रो रहेछ भनेर यतै बस्नुहोस् बरु ससुरालीतिर, केही आपत भएन, त्यति मनोहर बनाइदिनुहोस् बस्नको लागि। एक दुई रात त पक्कै रुक्नुहुन्छ, तर तिमीले एक दुई रातको लागि होइन वर्षौँ बस्ने भवन बनाए जस्तो गरी बनाऊ भनेर विश्वकर्मालाई निर्देशन चाहिँ त्यस्तो मिल्यो। भलै दुई रात बस्नुहोस् तर निर्माण चाहिँ यसरी गर कि सयौँ वर्ष बस्नु छ भनेपछि विश्वकर्मा अनि जुट्छन् काममा। जलम किम हि स्थलम किम हि न विदु कोपी को विदः। पानी छ कि माटो छ कि थाहा नहुने भयो कि, जल र स्थलमा भ्रमित हुने खालको मान्छे चाहिँ अब यहाँ चाहिँ पानी पो रहेछ भनेर यसो लुगा उठाएर हिँड्छ, पानी नै हुँदैन भयो, फटाफट जान्छ। त्यस्तो भ्रमित हुने खालको त्यस्तो आकर्षण भयो नि त त्यसो गर्दा होइन, पानी रहेछ भन्छ, हाँसो पनि भयो, भेमा बडा रमाइलो, त्यस्तो खालको भवन निर्माण गरे। अनि यहाँ चाहिँ पानी रहेछ भनेर फटाफट हिँड्छ, चुम्लुङै डुब्छ त्यहाँ। त्यस्तो नि मय नामको दानवले पनि त्यसरी भवन बनाउँथ्यो, ऊ पनि विज्ञ थियो यस्तो बनाउनमा। मयले नि बनाइदिएको थियो, पाण्डवहरूलाई पनि यस्तै भवन बनाएको थियो कि त्यहीँनिर चाहिँ। अनि द्रौपदी हाँसेको नि, दुर्योधनले चाहिँ जहाँ पानी छैन एकदम धोती माथि माथि उठाएर अब डुब्ने भयो भने हिँड्दो रहेछ, सतर्क भएर पानी पनि छैन भए। अनि जहाँ पानी छ त्यहाँ चाहिँ फटाफट यस्तै जान्थ्यो, पस्यो पानीमा। अनि त जसलाई पनि हाँसो आउने कोही हाँसे, तर अलिक बिस्तारै बिस्तारै हाँसेर हुन्थ्यो, मजाक बनाइ बनाइ हाँसे। अब त्यो हाँसोले हेर्नु, मजाक कसैलाई बनाएर हाँस्यो भने त फेरि महाभारत हुन्छ। त्यस कारण त्यो अलि विचार गरेर हाँस्नु पऱ्यो, हाँस्दा होइन, नत्र त फेरि महाभारत हुन्छ। रामायण भयो भने त ठिकै हुन्छ, महाभारत भयो भने त खतरा हुन्छ फेरि घरमा होइन, बडा गाह्रो छ। एकपटक अक्कबिनले केटी माग्न गएछ, स्विटीको घरमा पुगेछ, बाले सोध्नु भएछ स्विटीलाई, नानी तिमीले के के पढेकी छेउ भनेर, शास्त्रहरू आउँछ कि आउँदैन, धर्म मर्यादाको विषयमा ज्ञान छ कि छैन भनेको। छ बा छ भन्छ। अच्छा, रामायण महाभारत के के आउँछ भनेको, रामायण चाहिँ अहिले सुनाइदिन्छु, महाभारत चाहिँ पछि घरै आएर भन्नुला भन्छ। त्यस्तो छ। सकिन्छ। क्वचित स्त्रिय कृत्रिमाश्च नृत्यन्त पुरुषै सह। त्यस्तो खालको भवनको निर्माण गर्छन् के, जलमा स्थलको भ्रमित हुने खालको बाटो बनाउँछन्, त्यस्तो खालको मार्ग तय गर्छन्, बनाएर चाहिँ अनि प्रारम्भ गर्छन्। अगाडि सुरुवातमा चाहिँ सुरुमा त्यो भवनतर्फ जहाँ जान्छ नि अतिथिहरू पाहुनाहरू आएर अथवा जन्ती आएर जहाँ बस्नेछ त्यो भवनमा जाने बाटो चाहिँ त्यस्तो बनायो उनले, पहिले मार्ग बनाए जहाँ चाहिँ जमिन छ त्यहाँ चाहिँ पानी जस्तो लाग्छ, अनि सतर्क भएर हिँड्छन्, भरे पानी नै हुँदैन। अनि जहाँ पानी छैन त्यो वास्तै नै गएर हिँड्छ नि त, त्यहाँ चाहिँ गएर फेरि डुब्छ मान्छे हिल्लै भिजेर। जलमा स्थल र स्थलमा जलको भ्रम हुने खालको मार्ग बनाउँछन् विश्वकर्माले। अनि फेरि अगाडि के गर्छन्, क्वचित स्त्रीय कृत्रिमाश्च, कृत्रिम स्त्री बनाउँछन् भनेको मूर्ति, स्त्रीहरूको नि कृत्रिम भन्नाले त्यो चाहिँ अप्राकृतिक, अब स्त्री त स्त्री भइहाल्यो, स्त्री जस्तै मूर्ति कि स्ट्याचु बनाउँछन्, मूर्ति बनाउँछन्। यो स्त्री साँच्चै बोल्ने कि जस्तो नि, साँच्चैको रियल के साँच्चैको स्त्री हो कि जस्तो श्रृङ्गार त्यसै गरी गरिदिएको छ, कपडा पनि लगाइदिएको छ, गहना पनि लगाइदिएको छ, अनि नमस्कार गरेर स्वागत गरिरहेछ मान्नु बाटोमा। ए बा, अनि झुकिएर त्यसैलाई पनि नमस्कार गर्ने कि मान्छे चाहिँ, ए यसले त मलाई स्वागत गरेछ भनेर मूर्तिलाई नमस्कार फर्का, स्वागतमा दुईपट्टि त्यसरी राखेको छ सजाएर लाइनै। फेरि विश्वकर्माले हेर्नु कस्तो गरी भवनको निर्माण गर्दैछ। क्वचित स्त्रिया कृत्रिमाश्च नृत्यन्त पुरुषै सह। कतै त्यसरी स्वागत द्वारमा राखेको छ, 3 4 5 जना स्त्री एकपट्टि 5 जना एकपट्टि नमस्कार गरेर यसरी बसेका छन्, हेर्दाखेरि यस्तो लाग्छ असली जस्तो। अनि आएको मान्छेले त अनि नमस्कार गरेपछि त नमस्कार गर्दै छिर्नु परेन द्वारबाट। अनि त्यसरी कृत्रिम पनि त्यति बोल्ला जस्तो त्यस्तो गरी जीवन्त बनाएको थिए कि उनले मूर्तिमा आफूले बनाएका कलामा आफ्नो प्राण हालिदिएका थिए, प्राणदेखि बनाएको थिए। त्यसैले गर्दा त्यो यस्तो लाग्थ्यो कि त्यो जीवन्त छ, बोल्छ जस्तो नि, त्यस्तो थियो। अनि नृत्य त पुरुषै छ, कतै कतै चाहिँ ती स्त्रीहरू नाचे जस्तै नि पुरुषहरूसँग विवाहमा त नाच्छन् नि त, कृत्रिम ती पनि मूर्तिका त्यस्तो नाच्दै गरेको पनि बनाएका छन्। यस्तो लाग्छ आउनेहरूलाई यो साँच्चै नाच्दैछ कि एकछिन हेर्दा मात्रै थाहा हुन्छ कि मूर्ति रहेछ भनेर, त्यसरी बनाउँछन्। एवं विमोहनार्थं तु कृतं वै विश्वकर्मणा। यसरी विश्वकर्माले चाहिँ विमोहनार्थम एकदम विस्मित बनाउनेवाला, सबैलाई मोहित गराउनेवाला त्यस्तो खालको मण्डप तयार गर्न थाल्छन् जन्तीहरूलाई स्वागत गर्नको लागि, जन्तीहरूलाई बस्नको लागि। महद्वारी स्थितो नन्दी कृत्रिमस्य कृतो मुनि। अनि सबैभन्दा अगाडि द्वारमा चाहिँ नन्दीको मूर्ति बनाउँछन्। यस्तो लाग्छ स्वयं नन्दी नै तिनी हुन्, भगवान शिवको वाहन नन्दी चाहिँ त्यहीँ विराजमान छन् जस्तो लाग्छ। शुद्ध स्फटिक शङ्कासो यथा नन्दी तथैव स, जस्तो नन्दी तथैव स भनेको त्यस्तै त्यो पनि। अनि वाम पार्श्वे देब्रेपट्टि चाहिँ दुईवटा गज हात्ती बनाउँछन्। सर्वे देवा यथार्थं वै कृता वै विश्वकर्मण। ल देवता पनि जस्तो जस्तो देवता त्यस्तै त्यस्तै मूर्ति बनाइदिन्छन्। भनेको देवता जो जो आउँथे त्यो आउनेवाला थिए तिनीहरू प्रमुखको सबैको त सम्भव नहोला। यहाँ धेरै देवताको चाहिँ उनले जस्ताको तस्तै मूर्ति बनाइदिन्छन्। इन्द्र आउँदैछन् भने ट्याक्कै इन्द्रै जस्तो अर्को मूर्ति बनाइदिन्छन्। त्यो चाहिँ इन्द्रको प्रकोष्ठ, यहाँ नि इन्द्र त्यहाँ गएर बस्नेछन्। अब कोही मान्छे गाउँलेहरू त्यहाँ गयो भने पनि ए यो त अतिथिको ठाउँ रहेछ भनेर टाढै भाग्ने भए होइन, दूर जाने। सर्वे देवा यथार्थमै कृता वै विश्वकर्मणा। विष्णु पार्षदै सर्वे, विष्णुका सम्पूर्ण पार्षदहरूको साथमा विष्णुको पनि मूर्ति बनाउँछन्। गरुडाकै समन्वित, गरुडको साथमा गरुड वाहन पनि ठिक छ। कृत्रिमो निर्मितस्तद्वत् परमाश्चर्य रूप भने कृत्रिम निर्मितस्तद्वत् भनेको कृत्रिम भएर पनि तद्वत निर्मितम, त्यस्तै नै उनले निर्माण गर्दछन्। आश्चर्य रूपवान, अत्यन्तै आश्चर्य दिनेवाला। किम बहुक्तेन देवर्षे सर्वो वै विश्वकर्मणा। धेरै कुरा के भन्नु हे नारद, जस्ताको तस्तै उतारेका थिए विश्वकर्माले भन्नुहुन्छ ब्रह्माजी। निवासार्थम सुरादीनाम तत्तल्लोकानि यत्नत। अनि देवताहरूलाई बस्नको लागि जुन देवता जुन लोकबाट आएको थियो त्यही लोक बनाइदिए। इन्द्रलाई बस्नको लागि स्वर्गलोक जस्तै लाग्यो, इन्द्रलाई त्यहाँ जाँदा लाग्यो कि म स्वर्गैमा छु, घर सरेर आए जस्तो अर्को ठाउँ आए जस्तो फिल भएन क्या। म जस्तो कोठामा बस्छु, मेरो कोठाको डेकोरेसन जस्तो छ, यहाँ आउँदा पनि मानौँ त्यस्तै डेकोरेसनमा तपाईँले त्यस्तै सामानहरू सजाइदिनु भएको छ भनेपछि उसलाई त कुनै कुरो खोज्न पनि परेन, कुनै कुरो नौलो लागेन, त्यसरी चाहिँ निर्माण हुन्छ। तथैव विष्णुस्तपरं वैकुण्ठाख्यं महोज्ज्वलम्। अनि त्यसै गरी भगवान विष्णुको पनि वैकुण्ठ भवन बनाउँछन्, बडा उज्जवल। विश्वकर्म महाबुद्धि प्राप्त शम्भु महावर विरेचे क्षणतः सर्वं शिवतुष्ट्यर्थ एव च। विश्वकर्म महाबुद्धि प्राप्त शम्भु महावर, भगवान भोलेनाथबाट महावर वरदान प्राप्त गरेकाले विरेचे क्षणतः सर्वं, उनले धेरै लामो समय नै लगाएनन्, केही छोटो समयमा नै ती सम्पूर्ण कुराहरूको विरेचे रचना गर्दछन्, निर्माण गर्दछन्। शिवतुष्ट्यर्थम एव च, भगवान भोलेनाथलाई प्रसन्न गर्न भनेर। र यसरी उनले वीरको अनि उपाधि पाउँछन्। विश्वकर्माले वीरताको उपाधि पाउँछन् भनेको जसले बनाउँछ नि त्यसलाई वीर भनियो। भनेको तोड्नेवाला कहिले पनि वीर हुँदैन। पूर्वीय दर्शन अनुसार जसले मार्छ, हत्या गर्छ, भत्काउँछ भने त्यो वीरमा पर्दैन, त्यसलाई चाहिँ वीर भनेर कहिले भनिँदैन। वीर चाहिँ जसले बनाउँछ, निर्माण गर्छ, सृजना गर्छ, सर्जकलाई वीर भनिन्छ। बनाउनेवाला वीर हो, भत्काउनेवाला वीर होइन। वीर सर्जक हुन्छ, ध्वंसक हुँदैन। विध्वंस गर्नेवाला कहिले वीर हुँदैन। वीर त सृजनात्मक हुनपर्छ भनेर यसरी बडा राम्रो भाव प्रकट गर्नुहुन्छ। त्यसपछि नारदले सोध्नुहुन्छ, किञ्चकार महादेव प्राप्य मङ्गल पत्रिकां ताम श्रावय कथां दिव्यं शङ्करस्य परात्मनः। मङ्गल पत्रिकालाई प्राप्त गरेपछि भनेको लग्न पत्रिका अघि पठाएको थियो नि लेखेर, त्यो मङ्गल पत्रिका अथवा लग्न पत्रिका चाहिँ भगवान भोलेनाथले प्राप्त गरेपछि अनि के भयो, के गर्नुभयो उहाँले चाहिँ भनेर नारदले सोध्नु भएको छ। अब के गर्नुहुन्छ शिवजीले, भजन पछाडि हामी अगाडिका प्रसङ्गलाई सुन्नेछौँ। एउटा भजन श्रवण गरौँ अनि त्यो लग्न पत्रिकालाई प्राप्त गरेर भगवान शिवले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो प्रसङ्ग प्रारम्भ हुनेछ।
आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे, ऐसी सजा दो, मुझे शिव शंकर की दुल्हन बना दो। आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे शिव शंकर की दुल्हन बना दो, मुझे शिव शंकर की दुल्हन बना दो। सत्संग में मेरी बातें चलाई, सत्संग में मेरी बातें चलाई, सदगुरु ने मेरी की रे सगाई, सदगुरु ने मेरी की रे सगाई, उनको बुला के हक लेवा करा दो, उनको बुला के हक लेवा करा दो, मुझे शिव शंकर की दुल्हन बना दो, मुझे शिव शंकर की दुल्हन बना दो। आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे शिव शंकर की दुल्हन बना दो, मुझे शिव शंकर की दुल्हन बना दो। ऐसी पहन चूड़ी जो कबहू न टूटे, ऐसी पहन चूड़ी जो कबहू न टूटे, ऐसे पर दुल्हा जो कबहू न छूटे, ऐसी पर दुल्हा जो कबहू न छूटे, अटल सुहाग की बिंदिया लगा दो, अटल सुहाग की बिंदिया लगा दो, मुझे शिव शंकर की दुल्हन बना दो, मुझे शिव शंकर की दुल्हन बना दो। आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे शिव शंकर की दुल्हन बना दो, मुझे शिव शंकर की दुल्हन बना दो। ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे, ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे, प्रीत का धागा जो कबहू न टूटे, प्रीत का धागा जो कबहू न टूटे। आज मेरी मोतियों से मंगा भरा दो, आज मेरे मोतियों से मांग भरा दो, मुझे शिव शंकर की दुल्हन बना दो, मुझे शिव शंकर की दुल्हन बना दो। आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे शिव शंकर की दुल्हन बना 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 दो।
शिव शंकर भगवान की। किञ्चकार महादेव प्राप्य मङ्गलपत्रिकां तां श्रावय कथां दिव्यां शङ्करस्य परात्मनः। मङ्गल पत्रिकालाई, लग्न पत्रिकालाई प्राप्त गरेपछि भगवान शिवले के प्रतिक्रिया दिनुभयो भनेर नारदले सोधेपछि अनि महामुनि ब्रह्मा भन्नुहुन्छ, वाचयित्वा च तां सम्यक स्वीचकार विधानत।
त्यसलाई सम्यक वाचयित्वा, त्यो पत्रिकालाई एकदम विचारपूर्वक पढ्नुभयो। अब जो विवाह हुन लाग्दैछ, पत्रिका आएको छ, बा प्यारीले नि पठाएको हो कि भने जसरी पढ्नुभयो बडा प्रेमले। वाचयित्वा ताम सम्यक, वाचयित्वा भनेको त्यसलाई बडा सम्यकपूर्वक, विधिपूर्वक, नियमपूर्वक, सजगतापूर्वक पढिन्छ, एक एक अक्षर ध्यान दिएर भन्नुभयो त्यहाँ। स्वीचकार विधान, अनि त्यस पत्रलाई स्वीकार्नुभयो, त्यो प्रस्तावलाई स्वीकार्नुभयो, ठिक छ भनेर। तज्जनान ज्ञापयामास बहुसामान्य चादृत, अनि मानिसहरूलाई पनि भन्नुभयो, त्यो कुरा जानकारी गराउनु भयो कि अब लग्न पत्रिका आयो, त्यो पत्रिकालाई स्वीकार गरियो है भनेर भनेको, अब बिहे गर्ने भयो भनेको। उवाच मुनिवर्गांस्तान कार्य सम्यक कृतं शुभम आगन्तव्यं विवाहे मे विवाह स्वीकृतो मया। अनि भगवान भोलेनाथले भन्नुभयो जति पनि त्यहाँ थिए नि ती सबैलाई उवाच मुनिवर्गांस्तान, हे मुनिवर्गहरू, हे ऋषिहरू हो, आगन्तव्यं विवाहे मे, मेरो विवाहमा आउनु नि, अब निम्तो आएन भने पनि मैले अहिले नि भनिहालेँ नि, ल विवाह स्वीकृतो मया, मैले विवाहलाई स्वीकार गरिसकेँ भनेर भन्नुभयो। जति त्यहाँ उपस्थित थिए तिनीहरूलाई भनिहाल्नुभयो विवाह अब निश्चय भयो, मैले स्वीकारेँ विवाहलाई, तसर्थ तपाईँहरूलाई निम्तो आएन भन्नु होला फेरि पछि, मैले अहिले नि भनेको छु भन्नु, त्यहाँकोलाई सकिहाल्यो काम होइन, त्यहाँकोलाई बोलाउने, अब त्यहाँ अहिले भेला भएको जतिलाई बोलाउने काम सकियो। त्यति बेला भगवान् शिवले फेरि नारदलाई सम्झिनुभयो, स्मरण गर्नुभयो, याद गर्नुभयो, अरूलाई पनि बोलाउनु पर्यो। अनि नारद आइसकेपछि नारद भन्नुहुन्छ, प्रीत्या शृणु मुनि श्रेष्ठ अस्मद्योत वदामि ते, म तिमीलाई एउटा विषयको विषयमा उल्लेख गर्दैछु, तिमी ध्यान दिएर सुन भन्नुभयो नारदलाई। कृतम महत्तपो देव्या पार्वत्या तव शासनात्, तपाईँको प्रेरणाले गर्दा भगवती माता पार्वतीले बडा ठुलो तपस्या गरिन्। करिष्यम विवाहं च तस्या वश्यो हि भक्ति त, उनको भक्तिद्वारा, उनको प्रेमद्वारा बडा वशमा परेर अब म विवाह गर्न जाँदैछु। अद्य त सप्तमे चानी, आजको सातवां दिनपछि मेरो विवाह हुँदैछ, अथवा भनौँ आजको सातवां दिनमा मेरो विवाह छ, अबको हप्तामा। तद्भविष्यति नारद, त्यो निश्चय हुनेछ हे नारद। महोत्सवं करिष्यामि, र धुमधामसँग गर्ने हो बिहे त, मैले चिने जति नचिने जति जाने जति भेटे जति सबैलाई बोलाउने भयो। भगवान् भोलेनाथले त्यसो भन्नुभयो। महोत्सवं करिष्यामि लौकिकी गतिमा आश्रित, लौकिक मानिसले भन्दा अझै तगडा गरी गर्ने। आखिर नआउनु लोकमा आइसक्यो, लोकलाई लोकको लीलालाई धारण गरिसकेपछि लौकिक विधि र नियम पद्धतिलाई धारण गरेर म विवाह गर्नेछु भनेर भगवान्ले भन्नुभयो। नारदले भन्नुभयो मलाई चाहिँ के आज्ञा छ त प्रभु? ठिक छ, हजुरले विवाह गर्नुहुने भयो लौकिक गतिलाई आश्रित भएर, मलाई के आज्ञा छ भनेर नारद सोध्नुहुन्छ। कार्यम मत्सदृशं किञ्चित कथनीयं तया विभो मत्वा स्वसेवकं माहि कृपां कुरु नमस्तुते। अब मलाई पनि त केही जिम्मेवारी दिनु, केही काम दिनु, ताकि म पनि केही कार्य गर्न सकौँ, केही काम गर्न सकौँ, तपाईँको काममा आउन सकौँ भनेर नारदले भन्दछन्। हजुरको काममा म आउन सकौँ, केही अराउनु मलाई कुनै काम, मलाई पनि कुनै जिम्मेवारी दिनु भनेपछि भगवान भन्नुहुन्छ विष्णु प्रभृति देवांस मुनि सिद्धान अपि ध्रुवम त्वं निमन्त्रय मद्वाण्या मुनिन्यानपि सर्वतः। सबैतिर तिमी जाऊ र त्यसो भए मद्वाण्या भनेको मेरो वाणीद्वारा म नै भएर तिमीले भन्नु, यस्तो लागोस् उनीहरूलाई कि नारदलाई पठाएछ भन्ने नलागोस्, स्वयं शिव नि आएर पो बोलाउनु भएको छ, कसरी नजानु भन्ने होस्, त्यसरी तिमीले बोलाउनु पर्यो कि उनलाई यस्तो नलागोस् कि मैले अर्कोलाई पठाएँ, उनीहरूलाई यस्तो लागोस् कि स्वयं शिव आएर बोलाइरहनु भएको छ। जाऊ र विष्णुलाई, विष्णुका प्रभृति अन्य देवताहरूलाई, मुनिहरूलाई, सिद्धहरूलाई, चारणहरूलाई, गन्धर्वहरूलाई, सबै सबैलाई बोलाऊ, सबैतिरकालाई बोलाऊ। जो चाहिँ मेरो विवाहमा आउँदैन तिनीहरू चाहिँ मेरा होइनन्, मेरा मान्छे रहेनछन् भनेर म बुझ्छु, त्यो कुरा पनि भन्दिनँ। को को आउँदैन को को आउँछ त्यो एकदम ख्याल गर्नुपर्छ भन्नु। ठिक छ। त्यसो भए सर्वान् निमन्त्रयामास तम तम गत्वा द्रुतम मुनि। र त्यसपछि द्रुतम भनेको शीघ्र शीघ्र, अब धेरै समय छैन, एक हप्ताको कुरो छ, अब एक हप्तामा सबैलाई बोलाउनु पर्यो। अनि सबैतिर भ्याइ नभए हुन थाल्यो। नारदलाई अहिले मात्रै फुर्सद भएन, जहिले फुर्सदमा हिँड्ने होइन, आज चाहिँ अनि काम भेट्यो भने। सर्वान् निमन्त्रयामास, सबै सबैलाई निमन्त्रण गर्न लाग्दछन्। तम गत्वा तम तम गत्वा द्रुतम मुनि, छिटो छिटो गरेर सबैतिर पुग्दछन्।
र स्वगणै सोत्सवै सर्वै नृत्यद्भिः सर्वतो दिशम, अनि सबैतिरबाट आउन थाल्छन्। यताबाट आएको पाहुना पनि बाटोमा भेट हुन्छ, उताबाट आएको पनि भेट हुन्छ। कहाँ हिँडेको भन्दा म त बिहेमा हिँडेको, म पनि त्यहीँ हिँडेको भने बाटैदेखि अब हल बाँधेर आउन थाल्छन्। अनि उतैबाट एकदम सँगसँगै अब हुल्काहुल, अब त आउने जाने कोही मार्गमा छन् भने सबै बिहेमै हिँडेको भन्न थाले। जति पनि भेटिन्छ सबै बाटामा भेटे जति पनि म पनि बिहेमै हिँडेको भन्छन्। सगणै सोत्सवै सर्वे नृत्यद्भिः सर्वतो दिशम, नाच्दै गाउँदै उत्सव मनाउँदै सबै आउन लाग्छन्। आज गामाच्युत शीघ्रम कैलासम सपरिच्छद, अनि अच्युत पनि आउनुहुन्छ, भगवान विष्णु पनि आउनुहुन्छ। तस्मिन्नेव काले तु रचयित्वा स्ववेशकम, आफ्नो आफ्नो स्ववेशकम रचयित्वा भनेको श्रृङ्गार गरेर क्या आफ्नो पहिचान छुटिने खालको। स्वस्ववेश भनेको चाहिँ कस्तो भयो भने यो जस्तो हाम्रो पनि पहिचान छुटिने छ नि, हाम्रैमा पनि जस्तो राई लिम्बूहरूको आफ्नो पहिरन छ होइन, छेत्री ब्राह्मणको आफ्नो पहिरन छ, हो त्यस्तै आफ्नो आफ्नो पहिरन, लामाहरूको आफ्नो पहिरन छ होइन, त्यस्तो आफ्नो आफ्नो पहिरन चिनिने खालको आफ्नो, त्यो त एउटा चिनारी पनि हो नि त। त्यो कारणले तपाईँ अलग हो होइन, तपाईँको आफ्नो पहिचान, मौलिकता, संस्कृति, सभ्यता जसले झल्काउँछ पहिरनले पनि, त्यस्ता आफ्नो सभ्यता, संस्कृति, मौलिक मूल्य मान्यताहरू झल्किने खालका श्रृङ्गार गरेर आउँदछन् सबै। ए यो चाहिँ यताबाट आएको रहेछ है भनेर चिनिहाल्यो नि त, अलग्गै कसैले चिनाउन परेन होइन। सुनिन्छ एकदम बहुत केयरफुल सुन्न पऱ्यो होइन, अनि सुनिन्छ। ओके, म अलि भोल्युम बढाउँछु ल। आइहाल्छ होला, कीर्तन गरौँ न त ल, कोई बात नहीं। जो जाता है ना उसे लौट कर आना पड़ता है भाई, ये नियम है। अच्छा, एउटा कीर्तन गरौँ, नाम संकीर्तन आ जाएगा, आना पड़ेगा।
ठुलो छ मन्दिर सानो छ शिवलिङ्ग, म पूजा गर्नेछु। ठुलो छ मन्दिर सानो छ शिवलिङ्ग, म पूजा गर्नेछु।
म पूजा गर्नेछु।
काखमा सानोमा सानो शिवलिङ्गभित्र शिवजी नाचेको, सानोमा सानो शिवलिङ्गभित्र शिवजी नाचेको, हातमा त्रिशूल डमरू बजाई कमर भाँचेको, हो हातमा त्रिशूल डमरू बजाई कमर भाँचेको। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। ठुलो छ मन्दिर सानो छ शिवलिङ्ग म पूजा गर्नेछु। ठुलो छ मन्दिर सानो छ शिवलिङ्ग म पूजा गर्नेछु। आँखामा आँसु हृदयमा भक्ति म बिन्ती गर्नेछु। आँखामा आँसु हृदयमा भक्ति म बिन्ती गर्नेछु। नमः शिवाय, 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 नमः शिवाय।
शिव शङ्कर भगवानको आफ्नो आफ्नो पहिरन, आफ्नो आफ्नो भेष लगाएर सबै सबै आउँछन्। सगणै सबै सर्वै आफ्ना गणहरूको साथमा, आफ्ना परिकर सेवकको साथमा नृत्य नृत्य गर्दै गर्दै आज गामाच्युत शीघ्रम कैलाशम अच्युत पनि आउनुभयो, विष्णु आउनुभयो, इन्द्रादयो लोकपाला, इन्द्र आदि लोकपालहरू आए, आयो सर्वै सदा तथैव मुनयो नागा, मुनिहरू आए, नागहरू आए, सिद्ध उपस्थितास तथा सिद्धहरू आए, अप्सराहरू आए। एतस्मिन् समय देवा विष्णुध्याय समागता यात्रां कारयितुं शम्भो तत्रोसुस्ते खिलापने। अच्छा, भगवान भोलेनाथको त्यस मङ्गल यात्राको लागि, माङ्गलिक यात्राको लागि अथवा विवाह यात्राको लागि, वर यात्राको लागि, जन्ती जानका निमित्त भनेर सबै सबै आउँछन्। एतस्मिन् समय देवा विष्णुआद्या ये समागता, विष्णु आदि जति पनि देवताहरू आउँछन्, यात्रां कारयितुं शम्भो, भगवान भोलेनाथसँग यात्रा गर्नको लागि यात्रां कारयितुं। मातर सप्त तत्रास्तत्र, अनि सप्त मातरहरू आउँछन्। शिव भूषा विधिम परम, अनि शिवका वेशभूषा पहिरिएका शिवका गणहरू पनि तयार हुन्छन्। चन्द्रश्च मुकुटस्थाने, अनि भगवान भोलेनाथलाई श्रृङ्गार गर्न लाग्छन्, शिवको श्रृङ्गार गर्न लाग्दछन्। बेहुला सजाउनु पऱ्यो नि त, अब अगाडिदेखि नै यसो फेसवासहरू गर्ने कि के गर्ने, हेयर अब कस्तो स्टाइलमा काट्ने, हेयर कटिङ हेयर स्टाइलहरू बनाउनु पऱ्यो, के के छ सब। शिवजीलाई बेहुलो बनाउनलाई श्रृङ्गार्न थाल्छन् कि, तर बडा विचित्रको श्रृङ्गार चाहिँ हेर्नुहोस्। चन्द्रश्च मुकुटस्थाने, मुकुटमा चाहिँ चन्द्रमा लगेर राख्थे सजाउनेहरूले। ऐसे सजाएंगे तुम्हें कि ऐसा न कोही सजा था आज तक, न कोही सज्ने वाला है, यस्तो भन्छ। अच्छा, चन्द्रश्च मुकुटस्थाने, चन्द्रमा राखिदिन्छन् मुकुटमा। लोचनम सुन्दरम आसित, लोचन भनेका आँखा बडा सुन्दर थिए, आँखा बडा राम्रा थिए अरे शिवजीका। तृतीयम तिलकम शुभम, अनि तेस्रो झन् तिलक पनि त्यस्तै राम्रो भनेको आँखाकै आकारमा के, आँखाको आकारमा तिलक पनि लगाइदिन्छन् शुभम। कर्णाभरण रूपौ च योगी सर्पो प्रकृति त, अनि कुण्डल चाहिँ सर्पको लगाइदिन्छन्, नागको कुण्डल, कुण्डलले पनि स्याक स्याक गर्दो रहेछ नि। माला पनि नागैको, रुद्राक्षको नागको मालाले विभूषित गराउँछन्, सजाउँछन् बडा सुन्दर गरी। अनि त्रिशूल दिन्छन् हातमा। यो त्रिशूल के गर्नु, डम्बर पनि ल्याउ भन्नुहुन्छ नि, डम्बर पनि ल्याउनुहुन्छ, दिनुहुन्छ डम्बर एउटा हातमा। ततश्च सर्वे सुरयक्षदानवा पतंगाप्सरसो महर्षय समेत्य सर्वे शिव सन्निधिं तदा महोत्सवा प्रोचुरहो मुदान्विता। अनि सबै महोत्सव गर्न लाग्छन्। अब विवाहको दिन त अझै आएको छैन, यो त अगाडि 2-3 दिन अगाडिको कुरा हुँदैछ। बडा धुमधामसँग सबै उत्सव मनाउन लाग्दछन्। ततस्थ सर्वे सुरयक्ष दानवा, सूर्यक्ष दानवहरू, नाग पतङ्ग अप्सराहरू समेत्य सर्वे शिव सन्निधि तदा, सबै सबै भगवान शिवको सन्निधि भनेको नजदिकमा आउँदछन्। अनि महोत्सवा महान उत्सव गर्न लाग्दछन्। उत भनेको एक अर्थ हुन्छ ईश्वर भन्ने, उत शब्दको एउटा यस्तो पनि अर्थ हुन्छ ईश्वर भन्ने। सबको अर्थ एउटा यस्तो हुन्छ प्राकट्य भन्ने। तीन किसिमको स हुन्छ नि त, हाम्रो त तिनवटा स हुन्छ होइन। अब एउटा सब लेख्दा सब मुर्दा हुन्छ होइन, अर्को सब लेख्दा सबै हुन्छ, अर्को सबमा के हुन्छ ईश्वर भन्ने हुन्छ। बुझ्यो कुरा? त्यो सको मिनिङ अलग अलग छ, उच्चारण पनि बेग्ला बेग्लै छ, तर हामी त एउटै भन्छौँ होइन। स भने सक्यो स, अलग अलग हुन्छ उच्चारण गर्ने, बेग्ला बेग्लै तरिकाले उच्चारण गर्छ। उच्चारण गराइ गरे पनि थाहा हुन्छ कि कुन स भन्दैछ, उसले बोलेकोबाट लेख्न सकिन्छ कुन स बोल्यो, त्यस्तो हुन्छ। अच्छा, त्यत्रो डिपली हामीलाई स लेख्नु छैन है, ठिक छ। समेत्य सर्वे शिव सन्निधिन्त। उत्सव भनेको चाहिँ उत भनेको ईश्वर, सब भनेको प्राकट्य। हृदयमा ईश्वरको जुन दिन प्राकट्य हुन्छ भने त्यो बेला उत्सव हुन्छ, त्यही उत्सवको मतलब। हृदयमा ईश्वर प्रकट हुनु पर्यो, अनि हुने हो क्या उत्सव जीवन, अनि उत्सवमय भन्ने। अनि मीरा जस्तो विष दियोस् कि अमृत दियोस् नाचिरहन्छ होइन, मयुर जस्तो कुनै गाना बज्नु पर्दैन, आफ्नै धुनमा मग्न भई कुन तालमा नाच्यो मोर, आज सुने गीत गजल सङ्गीतका साथै स्वर। त्यो स्थितिमा अनि पुग्ने। त्यो मयुर पनि नाच्छ त, कुनै गीत चाहिँदैन, कुनै म्युजिक ताल मिल्यो कि मिलेन है, त्यहाँ रिदम ठिक छ कि छैन त्यो मतलब छैन, बस मुड आयो नाच्न थाल्यो, मस्त मस्त हुन्छ आफ्नो नृत्यमा। अरूको लागि नाच्ने, बस आफ्नो लागि ऊ आफै नाचिरहन्छ कि। गच्छ गच्छ महादेव विवाहार्थं महेश्वर गिरिजाय महादेव्या स्वास्माभि कृपां कुरु। हामीलाई पनि कृपा गर्नुहोस्, जाउँ जाउँ प्रभु अब ढिलो नगर्नु जाउँ भन्न थाले 2 दिन अगाडि आएकाहरूले। जति भेला भएका थिए केटाकेटीलाई चाहिँ बढी हतार हुन्छ नि त, जाउँ न छिटो जाउँ, जल्दी जाउँ छिटो जाउँ न हौ मम्मी भन्न थाले, लु गइहालौँ भने। अनि बुढापाकाले भन्नुभयो कहाँ अहिले जान मिल्छ, यहाँ कति कर्म गरेकै छैन भने। के कर्म गरेको छैन भनेको, अनि कर्म बताउँछन्। मण्डप स्थापनम नान्दी मुख तत्कुल धर्मतः। मण्डप स्थापन गरेको खोइ यहाँ बेहुलाको घरमा पनि त केही त गर्नुपर्छ, कहाँ त्यत्तिकै लिएर आउन पाइन्छ भने बुढापाकाले। अच्छा के गर्नुपर्छ भनेको नान्दी श्राद्ध गर्नु पर्यो पहिले, नान्दीमुख श्राद्ध अस्ति हामीले गरेको थियौँ नि पुरानो अगाडि। बाले सुन्नुहुँदैछ कि छैन? सुन्नुहुँदैछ यता? अच्छा, प्रतिक्रिया दिनुहुन्न। अच्छा, अस्ति जसरी हामीले पुराण प्रारम्भ गर्नु अगाडि श्राद्ध गरेको थियो, त्यसै गरी विवाह अगाडि पनि गर्नुपर्छ त्यस्तै खालको श्राद्ध। व्रतबन्धहरू अगाडि गरिन्छ त्यो श्राद्ध, नान्दी श्राद्ध भनिन्छ। त्यो कर्म गर्नुपर्छ, कहाँ अहिले बिहे हुन्छ भने अनि बुढापाकाले, नत्र त केटा उडन ठेउलाले लिएर हिँड्न आँटेका छन् 2 दिन अगाडि, उहाँ 2 दिन पछाडि बिहे छ, जाउँ आजै भनेर। मण्डप स्थापनं नान्दे मुखं तत् कुलधर्मतः कारय प्रीतितो नाथ लोकेश्वं ख्यापयन् यश। लोकमा यश प्राप्त गर्नको लागि, कर्म सिकाउनको लागि भए पनि यी कर्म हजुरले गर्नुपर्छ भनेर ब्रह्मा र विष्णुले सम्झाए। सम्झाइसकेपछि अनि त्यही अनुसारको कर्म गर्नुहुन्छ। कश्यपोत्री वशिष्ठ गौतमो भृगु गौतमो भागुरीर्गुरु कण्वो बृहस्पति शक्ति जमदग्नि पराशर। अनि यी ऋषिहरूलाई बोलाएर मङ्गल वाचन गर्ने, कर्महरू गराउने काम सुरु हुन्छ। अनि यी ऋषिहरूले कर्म गराउन थाल्छन्। मार्कण्डेय, अरुण, अगस्त्य, च्यवन, गर्ग, शिलाद, दधीची, उपमन्यु, भरद्वाज, अकृतव्रण, पिप्पलाद, कृषिक, कुशिक, कौत्स, व्यास, व्यासका शिष्यहरू एते चान्ये जब अब आगता शिव सन्निधि। यस्ता थुप्रै थुप्रै ऋषि महर्षिको आगमन हुँदछ भगवान भोलेनाथका निकटमा। ऋक यजु साम सुक्तैस्तु, अनि उनीहरू आएर के गरे? ऋक यजु साम आदि भनेको चारै वेदको पाठ गर्दछन्। न विप्रपादोदककर्दमानि न वेद शास्त्र ध्वनिगर्जितानि स्वाहा स्वधाकार विवर्जितानि श्मशान तुल्यानि गृहाणि तानि भनेको जुन लौकिक कर्महरू छन्, लौकिक कृत्यलाई जसरी हामीले गृहस्थीले पालन गर्छौँ त्यो सारा गृहस्थोचित धर्म सम्पूर्ण कुराहरू मर्यादालाई पालन गर्नुहुन्छ भगवान शिवले पनि सम्पूर्ण ती कर्महरू गर्नुहुन्छ। जुन घरमा चाहिँ स्वाहा स्वधा कहिले भएको छैन, जुन घरमा त्यस्ता सत्पुरुषहरूको चरणको रज परेको छैन भने त्यो घर चाहिँ शमशान तुल्य हुन्छ अरे। न विप्रपादोदककर्दमानि न वेद शास्त्र, वेद आदि शास्त्रहरूको ध्वनि जुन घरमा गुन्जयमान भएका छैन, मन्त्रका गुन्जयमान भएको छैन वेद शास्त्रको भने श्मशान तुल्यानि गृहाणि तानि, ती घरहरू चाहिँ शमशान तुल्य हुन्छन्। त्यही भएर मङ्गल वाचन गरेर अनि घरभित्र बस्छौँ हामी है, नयाँ घर बनाउँदाखेरि।
तथा रजवै तस्मिन् तिथि ब्राह्मण साधु भद्रस्य भवति।
ऋक्यजु सामसूक्तैस्तु तथा नाना विधै परे मङ्गलानि च भूरिणि चक्रुर्भृत्यर्षयोखिलाः। र यसरी ऋक्यजु सामसूक्तैस्तु तथा नाना विधै परे, ऋग्वेद, सामवेद, यजुर्वेद आदि वेदहरूको मङ्गल गान गर्दछन्, पाठ गर्दछन्। ग्रहणम पूजनम प्रीत्या, त्यसपछि ग्रहहरूको पूजन हुँदछ। बहि कैलासको धरम शम्भु तस्तो मुदान्वितः तदोत्सव महान आसीत् तत्र देवादिभिः कृतः। उता पनि उत्सव, यता पनि उत्सव सुरु भयो। अब सबैतिर भेला भएर अथवा भनौँ बेहुलीका घरमा पनि उत्सव मनाइरहेका छन्, सबै नाचिरहेका छन्। यता भगवान भोलेनाथका कैलाशमा पनि नाचिरहेका छन्, सबै उत्सवमा छन्, अहिले धुमधामसँग आनन्द मनाइरहेका छन्। अथ शम्भु समाहुय नन्दादीन सकलान गणान आज्ञापयामास मुदा गन्तुम स्वेन च तत्र। अनि भगवानले भन्नुभयो नन्दीलाई, को को जाने हुन् जन्ती तिनीहरूको लिस्ट तयार गर भनेको 5-7 वटा खाता सकिएछ लिस्ट बनाउँदा। कति सङ्ख्या पुग्यो भनेको यो गणनाले नभ्याउला जस्तो भइसक्यो, हिसाबले नभ्याउला जस्तो भयो भने साह्रै धेरै। यति लामो जन्ती कि कैलाशदेखि हिँडेका जन्ती आदि बाटोसम्म, यता हिमालयमा आउँदा आदि बाटोसम्म चाहिँ लाइनमै थियो कि जन्तीको तान। सबै भए जति सबै ब्रह्माण्डका जति छन् सबै प्राणी चाहिँ आएर जन्तीमा हिँडे। सबैले नजाऊ नजाऊ मेरा बेमा हुँदैन भन्थे, आफ्नो आफ्नो हिसाबले बिहे गर्थे। भगवान्ले भन्नु जसलाई इच्छा छ सब आऊ, सब हिँड, कसलाई मन लागेको छ सबै आऊ, सब व्यवस्था हुन्छ भनेर सबलाई लिएर जानु। बिचरा जन्ती त लिएर गयो, उता केटीको घरमा कस्तो छ व्यवस्था होइन, 100 जनालाई पकाएको जन्ती 150 गयो भने के हुन्छ? भरे जन्ती जन्ती लाप्पा खेलेर थाल कोसाएको पऱ्यो नि विशेष। त्यस्तो पनि गर्नु हुँदैन नि त फेरि होइन। म पनि शिवजी नै हुन्छु भन्दा सबै जन्ती लिएर जानु होला नि, अप्ठ्यारो पर्छ। अनि जन्तीमा अपि यूयं सह मया सङ्गच्छध्वं गिरेपुरं कियद् गणान् इह स्थाप्य महोत्सव पुरःसरं। केही गणहरूलाई यह स्थाप्य यहाँ स्थापना गरौँ अनि अरू चाहिँ मसँग जान तयार हो भन्नुभयो। केही केही दुई चारजना त चाहियो नि त यहाँ, भरे आउँदाखेरि फेरि भोकाएर आउँछन्, ती सबलाई फेरि खुवाउने यहाँ व्यवस्था त गर्नु पऱ्यो आएपछि फेरि हो। त्यस कारण दुई चारजनालाई यहाँ राख भनेको कोही बस्नै मान्दैन, हामी पनि जाने भन्छ, सबलाई जाने रहर छ, कसले बस्ने त्यो काम गर्ने। अनि भगवान्ले भन्नुभयो फकाएर तिमी चाहिँ मेरो एकदम हितैषी, अरूमा म भरोसै लाग्दैन, विश्वासै लाग्दैन, अब अरूलाई राख्दा त हुन्थ्यो नि, विश्वासिलो कामै गर्दैन, तिमी चाहिँ बस्नुपर्छ भनेर एक दुईजनालाई फकाएर राख्नुभएछ। म खै पऱ्यो बिचरा त्यसो भने। अनि शङ्कर्ण आदि चाहिँ जो केक, विशाख, सम्वर्तक, पारिजात आदि नाम गरेका भगवान शिवका गणहरू चाहिँ शिवका जीका साथमा जाने भयो। उनीहरू चाहिँ अलिक श्रृङ्गार पटार गर्न पनि अलिक सिपालु रहेछन्, सजाउन पनि। काहीँ बेहुलाको श्रृङ्गार बिग्रियो बाटैमा भने हामी फेरि पार्लरवाला भन्ने हुन्छ, साथमै छन् सब श्रृङ्गारकहरू पनि। कपाल न कन्दुक, युद्ध गर्न जान्ने, युद्धका कला जान्ने पनि गएछन्। के थाहा बाटोमा कसैले आक्रमण गर्यो भने हामी छौँ भनेर बडीगार्डहरू। अच्छा, सन्नाद महाकेश, कुण्ड, महाकाल, नील, महाबल, यक्ष, मेघमन्यु, तालकेतु, यस्ता जन्तीको नाम यो। सम्वर्तक, लोकान्त, दीप्तमान, क्षेत्रपाल, भैरव आदि। एते चान्ये च गणपा असङ्ख्यातान महाबला, असङ्ख्य छन् भनेको गणनैमा छैन, कति छन् छन् अब गनि नसकौँ। तत्र जग्मु महाप्रीत्या सोत्साह शङ्करोत्सवे, बडा उत्सवका साथमा सबै जानलाई तयार हुन्छन्। सर्वे सहस्र हस्तांश जटा मुकुट धारिण, सबैले जटा मुकुट धारण गरेका छन्, शिवजी जस्तै बन्या। विचार गर्नुभएको छ, जन्ती जाँदाखेरि बेहुलो जस्तै बनेर अरू पनि गएका हुन्छ होइन, त्यसै गरी सजिएछन्। हामी चाहिँ के कमी भन्दै अच्छा, पृथ्वी चारिण केचित केचित पाताल चारिण, कोही पृथ्वीमा हिँड्नेवाला थिए, कोही पाताल चारिण पातालमा डुल्नेवाला, केचित व्योमचरा, कोही चाहिँ व्योमचर भनेको आकाश मार्गबाट पनि जाँदै थियो कि, भनेको कोही विमानमा बसेर गएका छन्, कोही घोडामा, कोही गाडीमा, आफ्ना आफ्ना साधन स्रोत अनुसार, कोही दौडिँदैछन् पछि पछि गाडीहरू भरिएपछि अब केमा जाने त, केही नभेटाउनेहरू चाहिँ दौडिँदैछन्, कुदेर पनि जाँदैछन् भुइँबाट पनि कि। सबै यहाँ उल्लेख छ सबै खालको। पृथ्वी चारिण भनेको पृथ्वीमा छन् कोही, भनेको पैदल छन्, पृथ्वी चारिण केचित, केचित पाताल चारिण, कोही चाहिँ पाताल चारीहरू छन् भनेको अन्डरग्राउन्ड क्या, अन्डरग्राउन्डबाट जाँदैछन् कोही चाहिँ पाताल। केचित व्योमचरा, कोही चाहिँ व्योमचर भनेको आकाशको मार्ग भएर जाँदैछन्। विवाहार्थम निजस्य छ, यसरी विवाहको लागि जान्छन्। रुद्रस्य भगिनी भूत्वा चण्डे सुत्सव संहिता, अनि दिदीबहिनी पनि जानु पऱ्यो नि त चेलीबेटी, चण्डी गइछिन्। अब चण्डीको रूप तपाईँलाई थाहा छ, डराउना क्या एकदम। चण्डी पनि आज चाहिँ राम्री भएर गइछिन् सजिएर, मेकअपले मान्छेलाई बदलिदिइहाल्छ। रुद्रस्य भगिनी भूत्वा चण्डी सुत्सव संहिता, खुसी हुनुभयो त, भोगिएको छ क्या त्यस्तो जीवनमा। कलशमादाय हैमम, अनि उनले चाहिँ हातमा हैम भनेको सुनको कलश बोकेर अगाडि लागेछिन् चण्डी। म दिदी बहिनी भएर गएँ क्या भन्छ चेलीबेटीको भूमिकामा। तत्र भूतगणा दिव्य, अनि भूतगणहरू दिव्य दिव्य तयार गर्दैछन्, हिँडी गएका चाहिँ छैन। यसरी सब आफ्नो आफ्नो रेडी के जानलाई अब तयार तयार अब हिँड्नलाई त्यस्तो तयारी। चण्ड्या सर्वे रुद्रगणा, अनि रुद्रगणहरू चण्डी आदिहरू तथा दुन्दुभि निर्घोषै शब्द कोलाहलो भवत। तब त्यति बेला चाहिँ दुन्दुभीहरू बज्न लाग्यो, जस्तो विवाहमा बज्छ नि पञ्चबाजाहरू, अनेक प्रकारका दुन्दुभीहरू नगाडाहरू बज्न लागे कि त्यो एउटा विवाहको रौनक त्यसले दिन थाल्यो। कुर्वन् जगन मङ्गलञ्च नाशय मङ्गले तरान, सम्पूर्ण अमङ्गलहरूलाई नाश गर्दै गर्दै मङ्गलको उद्गान हुन लाग्दछ। सनकादि महासिद्धैर सप्रजापतिभिः सुतैः, अनि सनकादि सिद्ध मुनिहरू प्रजापतिहरू सबै सबै एकट्ठा हुन्छन्। ससैन्य मध्यग शक्र ऐरावत गजस्थित, इन्द्र चाहिँ ऐरावत हात्तीमा बसेछन्। जा तिमीहरू आफ्नो आफ्ना, म त मेरै वाहनमा जान्छु, मेरो आफ्नै गाडी छ, किन अर्काकोमा चढ्छु भने जस्तै। भरे फर्किन पऱ्यो भने आइहाल्नु सजिलो हुन्छ, आफ्नो साधन हुँदा भरे अर्काकोमा पर्खेर बसिरहनुपर्छ, कति दिन बस्नुपर्ने टुङ्गो छैन भन्छन् इन्द्रले। साकिन्यो यातुधानश्च बेताला ब्रह्म राक्षसा भूत प्रेत पिशाचाश्च तथान्ये प्रमथादयः। देवता मात्रै कहाँ गएर यहाँ इन्द्रादि देवता मात्रै होइन, भूत प्रेत पिशाच नन्दी भृङ्गी सबै गए। तुम्बुरु नारदो, यहाँ हेर्नु है नामहरू कस्तो, तुम्बुरु नारद हाहा who इत्यादयो वराह गन्धर्व किन्नर जग्मु वाद्या नाथाय हर्षिता। उनीहरू चाहिँ वाद्य वादन गर्ने क्या, यिनीहरू तुम्बुरुहरू भनेको चाहिँ गन्धर्वहरू, गाउनेहरू, म्युजिसियनहरू। गन्धर्व भनेको चाहिँ गाउने, बडा मिठो मिठो गाउँथे, हा हा who who गर्दै गाउँदो रहेछ नि, हा who नामै राख्दैछ त्यस्तो छ। तमारूढ महादेवो वृषभम धर्मवत्सल, अनि भगवान् भोलेनाथ चाहिँ घोडामा बस्छौँ नि हामी, वृषभमाथि बस्नु भएको चट्ट गजक्क परेर त बेहुलो भएको। सुसुभेतिव देवर्षि सेवित सकलै व्रजन, सम्पूर्ण मानिसहरूले सेवन गरिरहेको थिए भनेको त्यो स्वरूपलाई दर्शन गर्दै थिए। एवि समेतै सकलै महा महर्षिभिः बभो महेशो बहुसोप्यलङ्कृतः हिमालवायश्च धरस्य संव्रजन् पाणिग्रहार्थं सदनं शिवाय। शिवाया सदनं पाणिग्रहार्थ भनेको उमाको घरमा पाणिग्रहण उनीसँग विवाह गर्नको लागि भगवान शिव प्रस्थान गर्न लाग्नुहुन्छ भनेर अनि भगवानको स्वरूपको वर्णन गरिएको छ। बडा सुन्दर रूप, कस्तो स्वरूप थियो भनेर बडा सुन्दर भावमा गन्धर्वहरू अनि भगवान शिवको जुन रूप छ नि, जस्तो रूप बनाउनु छ त्यसैको गीत बनाएर त्यहीँ गाउन थाल्छन्। पहिले पहिले त त्यस्तै थियो नि त चलन होइन, विवाहमा जाने जो त्यहाँ हुँदैछ त्यहीँको घटनालाई गीत बनाउँदै श्लोक बनाउँदै दोहोरी जस्तो खेल्थे। अहिले पनि कतिपय बाहरू हजुरआमाहरूले त्यस्तो गाउनुहुन्छ, अझै पनि त्यो संस्कार हामीमा छँदैछ।
त्यो रूपको बडा, भगवान शिवको त्यो रूपको बडा राम्रो सुन्दर चित्रण छ। जय शिव शङ्कर भोलानाथ, जय शिव शङ्कर भोलानाथ, त्रिभुवन स्वामी अन्तर्यामी,
त्रिभुवन स्वामी अन्तर्यामी,
शरण सदा लिनु होला,
शरण सदा दिनु होला।
जय शिव शङ्कर भोलानाथ,
जय शिव शङ्कर भोलानाथ।
बडा सुन्दर भावमा बयान गर्छन् भगवान शिवको रूपको नि श्रृङ्गार कस्तो थियो भनेर। देवताहरू जसले सजाए, जसले त्यो श्रृङ्गार गर्न जान्दथे, भगवान शिवको श्रृङ्गार गरिदिए। अनि त्यो श्रृङ्गारको बयान कविहरू जसले लेख्न जान्दथे लेखिदिए। अनि त्यो लेखेका शब्दलाई जसले सङ्गीत भर्न जान्दथे उसले सङ्गीत भरिदिए। अनि जसले गाउन जान्दथे उनीहरूले त्यो शब्दलाई गाएर अनि त्यहाँ प्रस्तुत गर्छन्, बयान गर्छन्। चन्द्र मुकुटमा झलमल गर्ने,
चन्द्र मुकुटमा झलमल गर्ने,
चन्द्र मुकुटमा झलमल गर्ने,
चन्द्र मुकुटमा झलमल गर्ने,
शिरमा निर्मल गङ्गा,
शिरमा निर्मल गङ्गा,
चन्द्र मुकुटमा झलमल गर्ने,
चन्द्र मुकुटमा झलमल गर्ने,
शिरमा निर्मल गङ्गा,
शिरमा निर्मल गङ्गा,
करमा डिमी डिमी डमरू बजेको,
करमा डिमी डिमी डमरू बजेको,
करमा डिमी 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 डमरू बजेको,
करमा डिमी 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 डमरू बजेको,
गात्र मनोहर गङ्गा। जय शिव शङ्कर भोलानाथ,
जय
शिव शङ्कर भोलानाथ। बडा सुन्दर भावमा देवताहरू वरिपरिबाट पुष्प बिखेर्दै त्यस गन्धर्वहरूको गानलाई कृतार्थ गर्दै त्यो रूपको दर्शन गर्छन्। आकाश मार्गबाट जो जाँदै थिए नि विमानमा चढेर, तिनीहरू पुष्प बिखेर्छन् माथिबाट। अनि जो धरतीमा छन् उनीहरू हात जोड्छन्, मार्ग देखाउँछन्। त्यो भावमा बडा सुन्दर चित्रण छ। तीन नयनमा तीन थरी ज्योति,
तीन नयनमा तीन थरी ज्योति,
जगमग गर्दछन् भाइ,
जगमग
शिव शङ्कर भोलानाथ हो,
जय शिव शङ्कर भोलानाथ।
जय शिव शङ्कर भोलानाथ।
जय शिव शङ्कर भोलानाथ।
त्रिभुवन स्वामी अन्तर्यामी,
त्रिभुवन स्वामी अन्तर्यामी।
शरण सदा लिनुहोला,
शरण सदा लिनुहोला।
जय शिव शङ्कर भोलानाथ।
जय शिव शङ्कर भोलानाथ।
अगाडि भन्छन्, वाम काखमा दैता गौरी, वाम काखमा दैता गौरी, कटिमा मृगपति छाला,
कटिमा मृगपति छाला।
वाम काखमा दैता गौरी, वाम
काखमा दैता गौरी,
कटिमा मृगपति छाला,
कटिमा मृगपति छाला।
नागहरूका बाजु र बाला,
नागहरूका बाजु र बाला।
नागकै छ, बाजु पनि नागकै छ, बाला पनि नागैको छ, सबै कुरा नागैले सजाएको छ। नागका नि आभूषणहरू, गलामा पनि नाग, कुण्डलमा पनि नाग, शिरमा पनि नाग, सबै कुरा। नागहरूका बाजु र बाला,
नागहरूका बाजु र बाला।
नागैका सब माला,
नागैका
सब माला। जय शिव शङ्कर भोलानाथ।
जय शिव शङ्कर भोलानाथ।
त्रिभुवन स्वामी अन्तर्यामी,
त्रिभुवन स्वामी अन्तर्यामी।
त्रिभुवन स्वामी अन्तर्यामी।
त्रिभुवन स्वामी अन्तर्यामी।
शरण सदा लिनुहोला,
शरण सदा लिनुहोला।
जय शिव शङ्कर भोलानाथ।
जय शिव शङ्कर भोलानाथ।
जय शिव शङ्कर प्रेमपूर्वक गाउनुहुनेछ। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय
ओम नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय
ओम हर हर भोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय
हातमाथि गर्नु सबैले हातमाथि। शिवाय हर हर भोले नमः शिवाय। विश्वेश्वराय शिव विश्वेश्वराय हर हर भोले नमः शिवाय।
विश्वेश्वराय शिव विश्वेश्वराय हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय ओम नमः शिवाय हर भोले नमः शिवाय।
जय शम्भो। नमः शिवाय
ओम नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय
ओम नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय
ओम नमः शिवाय हर हर भोले नमः शिवाय। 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 हर हर भोले
नमः शिवाय।
शिव शङ्कर भगवानको साम्ब शिवदेवको पुराण पुरुषोत्तम भगवानको हर हर।
जय जय हो। जय हो। जय हो।
यसै गरी हर हर महादेव भन्दै सबै जन्ती जान तयार भए। अनि जन्तीको टोली अगाडि बढ्छ बिस्तारै बिस्तारै। जब हिमालयको घरको नजिकै अथवा भनौँ पार्वतीको घरको नजिकै पुग्छ जन्ती, पुगिसकेपछि अब भातखोरोलाई अगाडि पठाउनुपर्छ है, हाम्रो चलन छ। त्यसै गरी यहाँ पठाउनुहुन्छ। जाऊ गएर नारद तिमी गएर हेर, पहिले अगाडि अवलोकन गरेर ठिक छ कि छैन भनेर, सायद त्यसको लागि हेर्न पठाएको होला। यहाँ चाहिँ निर्देशन गर्न हेर्न भनेरै उल्लेख गरिएको छ। जाऊ गएर हेर नारद भनेर नारदलाई भगवान्ले आज्ञा गर्नुहुन्छ। मुने त्वं प्रेषयामास प्रथमं कुल कुधरालयम्। जाऊ हे नारद गएर तिमी हेर पहिले हिमालयको घरमा कस्तो तयारी गर्दैछन्, झट्टै बेहुलो जाँदा आत्तिने पो हुन् कि, पहिले गएर हेर व्यवस्थापन कस्तो छ भनेपछि अनि नारदजी महाराज जानुहुन्छ। त्वं मुने पश्यात्मानं गत्वा तद् मृगयाकृतं कृत्रिमं रचितं तत्र विस्मितो विश्वकर्मणा। नारद जानुभयो, गएर हेर्नुभयो, हेर्दाखेरि छक्क पर्नुभयो, ऐना हेरे जस्तो लाग्यो अर्को नारद कहाँबाट आएछ, किनकि विश्वकर्माले अघि सबैको मूर्ति बनाएको थिए, नारदको मूर्ति अगाडि बनाइदिएको रहेछ। यसो कोट्याएर पनि हेरेछन्, तै बोली पो हाल्छ कि अर्को पनि सृष्टि रहेछ ब्रह्माको, म जस्तै डुप्लिकेट। अनि थाहा भयो कि उनलाई होइन यो त कृत्रिम रहेछ, मूर्ति मात्रै रहेछ, अमूर्त त म मात्रै रहेछु एउटा। नारद बडा छक्क पर्नुभयो। त्यसपछि फेरि अगाडि बढ्नुहुन्छ, प्रविष्टो मण्डपम तस्य हिमाद्रे रचना रत्नचित्रितं सुवर्ण कलशैजुष्टं रम्भादीपौ शोभितं।
रम्भा आदि अप्सराहरूले शोभित भएको, सुवर्णका घडाहरूले सजाइएको। प्रविष्टो मण्डपम तस्य, अनि मण्डपमा प्रवेश गर्नुहुन्छ। हिमाद्रे रत्न चित्रितम, हिमालयले बडा सुन्दर सुन्दर रत्नहरू, मूल्यवान रत्नहरू लगाएर चित्रितम सजाएको त्यसलाई। र यसरी नारदजी महाराजले जब हिमालयले देख्नुहुन्छ, देखेपछि भन्नुहुन्छ अरे आउनुहोस् आउनुहोस्, स्वागत छ यहाँलाई, कतिखेर पाल्नुभयो। भुक्त्वा विश्रम्य सुप्रीत कृपां कृत्वा ममोपरि, केही क्षण ग्रहण गर्नुहोस्, केही खानुहोस् अनि केही क्षण विश्राम गर्नुहोस् र भुक्त्वा विश्राम सुप्रीत कृपां कृत्वा ममोपरि, म माथि दया गर्नुहोस्, कृपा गर्नुहोस्। मैनाकादि धरै सार्धं गच्छत्वं शङ्करान्तिकम, अनि तपाईँ मैनाकहरूलाई साथमा लिएर भगवान भोलेनाथलाई लिन जानु अनि बेहुलो लिन जानु भनेर, अनि बेहुलो लिन जानु र लिएर आउनु भनेर भन्नुहुन्छ हिमालयले। सम्प्रार्थ्य शीघ्रं शिवमत्र चानय, अनि भगवान शिवलाई प्रार्थना गरेर शीघ्र शीघ्राति शीघ्र लिएर आउनु भनेर निवेदन गर्नु हिमालयले नारदलाई। नारद भन्नुहुन्छ अहं विमोहितस्तेन प्रतिरूपेण भास्वता तथा विष्णुकृतस्तेन ब्रह्मा सक्रोपितादृशा। अनि मेजमानलाई खानुहुन्छ, अलिअलि दक्षिणा पनि पाउनुहुन्छ नारद। अनि फर्केर फेरि आउनुहुन्छ भगवान भोलेनाथलाई सन्देश लिएर। शिवले भन्नुहुन्छ के कस्तो छ तयारी भनेको, तयारी त भव्य छ प्रभु, तर पार्वती झुक्किने हुन् कि बेहुलो भनेर मूर्तिलाई माला लगाइदिनु भने बित्ताइमा भन्ने नारद। अच्छा सबैको यस्तो लाग्छ, हामी त अघि त्यहाँ पुगिसकेका छौँ, सबैको मूर्ति बनाएको छ त्यहाँ, सबैको बस्ने भवन अलग अलग बनाएको छ महाराज, म त छक्कै परेँ, म त अघि आउनु भएछ कि हजुरहरू जस्तो पनि लाग्यो, हेर्छु सबै दुरुस्तै त्यस्तै देख्छु, बोलाउँदा प्रतिक्रिया नदिएपछि मात्रै म फर्केर यता आएको भन्ने नारदले। अच्छा अनि त्यो कसले बनाएछ भनेर सोधे इन्द्रले। इन्द्रलाई त बडा लोभ छ नि त, त्रैलोक्यको राजा ऊ, उसलाई यस्तो लाग्छ कि मलाई मेरो जस्तो राम्रो कसैको नहोस्, कसै कसैको हुन्छ नि भावना होइन, त्यस्तो त्यो ईर्ष्यालु खालको भावना, मेरोभन्दा राम्रो पो उसको भयो कि, मेरोभन्दा ठुलो पो उसको भयो कि, घर अग्लो भयो कि होइन, बडा तनाव हुन्छ कतिपय, बडा बेचैन हुन्छन् तिनै कुराले। इन्द्र चाहिँ तिनै मध्ये पर्छन् त, त्यस्तै कुराले बेचैन हुने, बडा छटपटी हुने उनलाई, कसले बनाएछ कसले बनाएछ त्यस्तो भने विश्वकर्माले बनाएको अरे भनेपछि ला मार्ने भयो त्यसले मलाई हो भने इन्द्रले। किन भनेको इन्द्रले छल गरेर मारेका थिए पहिले उनको पितालाई, त्यसो भएपछि आज बदला लिने भयो, मलाई नछोड्ने भयो विश्वकर्माले। अब जाँदैछु जन्ती भएर एकदम बडा ऐरावतमा चढेर ठाडो ठाडी लाएर, थाहा छैन मारिदियो भने अब फर्क्यौँ कि क्या हो जस्तो लाग्छ थाल्यो, बाटैबाट अब डर पस्यो। पहिले पहिले जन्ती जाँदाखेरि लाप्पा खेल्थ्यो थाहा छ, अचेल मात्रै भर्खर छोडेको, पुरा झगडा हुन्थ्यो जन्तीमा, एउटा बेहुली लिएर आउँथ्यो, अर्को झरेको दाँत लिएर आउँथ्यो, त्यस्तो छ। इन्द्रलाई बडा भयो, म फर्क्यौँ कि आधी बाटैबाट, मलाई थोतै बनाइदियो त खत्तम हुन्छ नि राजा त, मार्छ होला विश्वकर्मा, बडा डर भयो। देव देव रमानाथ त्वष्टा माम निहनिष्यते, अनि गएर रमानाथ भगवान उमापति भगवान लक्ष्मीपति विष्णुलाई गएर उनले रमापतिलाई गएर भन्दछन्, देव देव रमानाथ त्वष्टा माम निहनिष्यते, हे रमापति हे विष्णु, मलाई त्यो त्वष्टाले निहनिष्यते, विश्वकर्माले मलाई मार्नेछन्, अब म त नजानु पर्यो फर्किनु पर्यो भनेर तपाईँसँग बिदा माग्न आएको भने इन्द्रले। हेर्नु है जन्तीको हालत, जाने हुँदा पर बाटाबाट फर्किनु पर्ला तपाईँलाई, विचार गरेर सुरुमै जानु। पुत्र शोकेन तप्तौ शोक, ऊ चाहिँ पुत्रको शोकले बडा पीडित छ, त्यसो गर्दाखेरि मैले पहिले उसको पुत्रलाई मारेको भएको कारणले त्यो शोकले बडा एकदमै शोकाकुल बनेको छ, मलाई देख्ने बित्तिकै मलाई त मारिदिन सक्छ, म सक्दिनँ उसँग लडाइँ गर्न, छोरोलाई त छल गरेर मारेको बल्ल बल्ल कसो गरेर, बाबुलाई त झन् कहाँ सक्नु भन्दो रहेछ। पुत्र शोकेन तप्तोसौ ब्याजेनानेन नान्यथा, निश्चय पनि मलाई उसले बदला लिनेछ, मलाई मार्नेछ, प्रभु म चाहिँ फर्किन्छु, मलाई बिदा दिनु, म जान्छु स्वर्गतिर, मलाई जन्ती जानु छैन, देखा परिगएँ शिवजीलाई आयो भन्ने भइगयो, थाहा नि पाउनुहुन्न भोलेनाथले भनेर भगवान् विष्णुसँग इन्द्र भन्दछन्, बिदा माग्छन्, म अब जान्न यहाँभन्दा अगाडि भनेर। भगवान् शिवले देख्नुभयो, दुईजना खुसु खुसु गर्दा रहेछन्। अनि नारद पनि त्यहीँ थियो नि त, नारदले शिवसँग पुग्नै पाएको थिएन, यता बाटैमा नारदलाई चाहिँ सोध्दैछन् कस्तो छ कस्तो छ भनेर सोद्धा यता इन्द्रको साथो गएको। अनि नारदलाई देख्ने बित्तिकै भगवान् शिवको पनि ध्यान आकर्षण भयो, किनकि नारदलाई अघि हेर्न पठाएको छ।
कस्तो के छ स्थिति भनेर। अनि भन्नुहुन्छ भगवान विष्णु पहिले सम्झाउनुहुन्छ, पर्वतो हिमवान एष तथान्ये खिल पर्वता विपक्षा हि कृता सर्वे मम वाक्या च वासव। नडराउ हे इन्द्र, तिमीले त्यति धेरै डराउनु पर्दैन। किन डराउँछौ? त्यत्रा त्यत्रा पर्वतहरूको पखेटा काटेको तिमीले होइन। नडराउ नडराउ, डराउनु पर्दैन भने। अब आफू त मर्नु पर्ने होइन, मरे इन्द्र नि मर्ने हो नि त होइन। अलिअलि हिम्मत दिउँ न, भरे मजा आउँछ, मलाई लडाइँ गऱ्यो भने पनि हेर्न तै भाइरल हुन्छ है, भिडियो बनाइदिइहाल्थ्यो। मान्छे त अहिले उद्धार गर्नभन्दा लाप्पा खेल्यो, एक्सिडेन्ट पऱ्यो भने त मोबाइल चाहिँ यसो यसो गर्छ, त्यहाँ त्यसलाई उद्धार गर्दा बाँच्थ्यो कि भनेर बचाउन जान्छ होइन कि, हतार हतार मोबाइल चाहिँ निकालेर कता छ खिच्न थाल्छ। त्यस्तो भइसक्यो मान्छे। के हो अचम्म छ। नभेतव्यम, नडराउ नडराउ भन्नुभयो विष्णुले। शङ्करो भक्तवत्सल, किनकि हाम्रो साथमा भगवान भक्तवत्सल शङ्कर हुनुहुन्छ। सर्वथा कुशलम शक्र करिष्यति न संशय, भगवान शिवले सबै कुशल मङ्गल क्षेम गर्नुहुनेछ, तिमी नडराउ। किन त आधी बाटोबाट फर्किन्छ मान्छे? थालेको काम पूर्ण नगरी छोड्दैन सुरो नर। थालेको काम जबसम्म पुरा हुँदैन आधी अधुरोमा छोड्दैन, या त हार हुन्छ या त जित हुन्छ, तर कमसेकम समय अवधिभरि त खेलिन्छ, मैदान छोडेर त भागिँदैन। हार जित ठिकै छ, हारे सिकिन्छ, जिते जितिन्छ होइन, जिते पुरस्कार लिएर आइन्छ, हारे केही सिकेर फर्किन्छ। त्यस कारणले गर्दा कुनै चिन्ता छैन इन्द्र, हामी छौँ नि तिम्रो साथमा भन्नुभयो। अब बिचरा इन्द्रको साथ त गएको छ, यस्तो स्थितिमा पुग्छन्, भरे गएर त्यहाँ भोजन गर्दा कुन खाएँ के खाएँ केही थाहा छैन, उता हेरेको छ आइपुगेको, मनमा त्यही डर भएपछि मान्छेले के खाँदैछु पनि थाहा पाउँदैन। अहिले त डरै चाहिँदैन होइन, यसो यसो मोबाइल यता खाँदा पनि यसो यसो गयो, के खाएँ थाहा नै पाउँदैन, च्याट गर्दा गर्दै। हे हरे हे सुरेशान किं ब्रुवध्य परस्परम इत्युक्ता तो महेशानो मुने त्वाम प्रत्युवाचः। अनि भगवान शिवले देखिराख्नु भएको थियो, भन्नुभयो नि के गर्छौ तिमी आपसमा खुसु खुसु कुरा के गरेको? हे हरे हे सुरेशान, हे विष्णु, हे इन्द्र, तिमीहरू के भन्दैछौ आपसमा? किं ब्रुवध्य परस्परम, परस्परमा के विषयलाई लिएर तिमीहरू कुरा गरिरहेका छौ? इत्युक्ता तौ महेशानो मुनि त्वाम प्रत्युवाचः। अनि भन्नुहुन्छ नारदलाई कि तिमीले के सन्देश लिएर आयो भन। किन्नु भक्ति महाशैलो यथार्थम वद नारद, यथार्थ मलाई बताऊ के भने हिमालयले मेरा ससुरा बाले। ददाति वा नैव ददाति वा नैव ददाति शैल सुताम सखियाम वद तच्च शीघ्रम। अच्छा, ददाति वा नैव ददाति शैल भनेको दिन्छन् कि दिँदैनन् छोरी हिमालले भन लु नारद, नढाँटी जाउँ है भन्नुभयो भगवान भोलेले। ददाति वा नैव ददाति शैल सुताम सखियाम, आफ्नी छोरी दिने हो कि नदिने त्यो चाहिँ कुरा सुनाउन, कहाँ अरू अरू गफ गरिरहेको यो यत्रो बेहुलो भएर सजिएर आएको छ, अझै टुङ्गो छैन, दिन्छ कि दिँदैन भन्ने। बडा विचित्रको बिहे कहाँ यो, न भूत न भविष्य। जन्ती भएर आधी बाटो नागेर आइसक्यो अनि भन्दै हुनुहुन्छ ददाति वा नैव ददाति शैल, दिन्छन् कि दिँदैनन् हिमालयले के भयो कुरो भनिदिन्छ, अझै टुङ्गो लाएको छैन।
सौन्दर्य साधारण
अनि नारद भन्नुहुन्छ देव देव महादेव सुनु मद्वचनम शुभम, हे महाराज मेरो वचन सुन्नुहोस्, हे देवादिदेव महादेव, नास्ति विघ्नं भयं नाथ विवाहे किञ्चित एव, कुनै भय छैन, कुनै विघ्न छैन, जाउँ अब जाँदा हुन्छ भन्नुभयो नारदले। अवश्यम एव शैलस्तु तुभ्यं दास्यति कन्यकाम, किनकि हजुरलाई नै ती शैलराजले कन्या तपाईँलाई दिनेछन्, अरूले लाँदैनन्। अब त्यहाँ पनि भव्य तयारी भइसकेछ बिहेको भने नारद। तमानियतु आयात इमो शैल न संशय, र मेरा साथमा यी अरू पनि आएका छन्, उहाँबाट तपाईँलाई लिन भनेर आएका, पार्वतीका दाजुभाइहरू आएका छन्, आफन्त आएका छन्, सब हामी तपाईँलाई लिन आएको जाउँ अब भन्नुभयो नारदले। किन्तु अयम अमर मोहार्थम माया विरचिता धुता कुतूहलार्थम सर्वज्ञ न कश्चित विघ्न सम्भव। अरू विघ्न त केही पनि छैन, तर अद्भुत मायाको रचना गरेको छ प्रभु भने। अब दूतले त भन्नु पऱ्यो नि त नढाँटी सबै कुरा समाचार के के छ, कस्तो माया छ भनेको सबैको रूप आकार त्यसरी बनाएको छ कि झुकिन्छ मान्छे। भरे त्यहाँ हामी पुगेपछि त झन् झुकिन्छ, कसैले कसैलाई बोलाउनु पर्ने होइन, मूर्तिलाई पनि बोलाउनु बेर लाउँदैन, किनकि त्यस्तै छ। सबै हामी त्यहाँ पुगेपछि त अब आपसमा एक्लै अर्कालाई बोलाउनु पर्ने हुनसक्छ, आवश्यक परेर कोही कसैलाई बोलाउनु गयो भने मान्छे चाहिँ त्यहाँ हुँदैन, भरे मूर्तिलाई बोलाएको बोलाएको हुन फेरि छैन।
त्यस्तो अद्भुत मायाको रचना गरेर निर्माण गरेको छ भन्नुभयो नारदले। तम दृष्ट्वा विस्मयं प्राप्त, तम दृष्ट्वा विस्मयं प्राप्तो तन्माया विमोहित। अच्छा, त्यसलाई देखेर म बडा विमोहित भएँ र मोहित पनि बनेर आएँ भनेर नारदले भनेपछि अनि भगवान्ले भन्नुभयो कन्याम दास्यति चेन्मह्यं पर्वतो हि हिमाचल माया मम किम कार्यम वद विष्णु यथातथम। मलाई उनले छोरी दिन्छन् भने सकिगयो नि, अरू जेसुकै बनाउनु भन्नुभयो शिवले। सिधा सिधा कन्याम दास्यति चेत मह्यम, यदि उनी मलाई छोरी दिन तयार छन् भने पर्वतो हिमाचल माया मम किम कार्य, त्यो मायासँग मेरो के सम्बन्ध भयो, म त त्यो माया लिन गएको होइन, हेर्न पनि गएको होइन, त्योसँग मलाई कुनै अर्थ छैन। तस्मा सर्वैर्गम्यताम शीघ्रमेव हि, त्यसकारण अब हामी चाँडै शीघ्र सबै मिलेर जानुपर्छ भनेर तदा जगुँ सबै सबैजना जय जयकार गर्दै ओम नमः शिवाय भन्दै अब त सबै झन् झन् खुसी भयो। अब त बेहुलीको घरमा प्रवेशै मिल्न आँटिसक्यो नि त। उता जन्ती परोस्नेवालाहरू पनि तयार हुन थाले। अनि स्वयं जगाम सद्भक्त्या प्रणयनो द्रष्टुमीश्वरम, हिमालय आफै अगाडि गए, पहिले नै अलि अगाडिसम्म जान्छन् स्वागत गर्न। देवसेनां तदा दृष्ट्वा हिमवान विस्मयं गतः, अनि देवताको त्यो विशाल सेनालाई देखेर बडा विस्मित भयो उनी, विस्मित बन्दछन्। वृषभस्तम प्रसन्नास्य नाना भरणभूषित, अनेक प्रकारका आभूषणहरूले, अनेक प्रकारका आभरणहरूले, अनेक प्रकारका श्रृङ्गारहरूले विभूषित भएको भगवान शिवलाई देखेर उनी एकोहोरो हेरिरहन्छन्। सगुणं निर्गुणश्चापि भक्ताधीनं कृपाकरं प्रकृति पुरुषस्यापि परम सच्चित सुखात्मकं, सच्चित सुख र आनन्द स्वरूप त्यस रूपमा उनले ब्रह्मको रूपमा त्यहाँ शिवजीलाई दर्शन गर्छन्। परब्रह्मको स्वरूपमा उनलाई दर्शन प्राप्त हुन्छ हिमालयलाई। अथ ते गिरिपुत्राश्च तत्र गत्वा प्रणम्य तम्, अनि गिरिपुत्र भनेका हिमालयका अन्य छोराहरूले, पार्वतीका दाजुभाइहरूले पनि गएर प्रणाम गर्दछन्, वन्दन गर्दछन्। र कृत्वा सुवेशं सर्वेपि निर्जरा मुनयो गणाः, सबै सबैले बडा सुन्दर रूप बनाएका थिए, सबैले श्रृङ्गार गरेर आएका थिए। गमनं चक्रु अन्येपि प्रभुना गिरिरागगृहं तस्मिन् अवसरे मेना द्रष्टु कामा भगवत शिवम। त्यति बेलै मेना आई भगवान शिवलाई दर्शन गर्न भनेर। अब फेरि बेरोकिन्छ हुन आँटेको बे। अब मेनाले जब दर्शन गर्न आउँछिन् अनि अब फेरि भङ्ग हुनु हेर्नु है, आउँछिन् उनी हेर्न, बेहुलो चाहिँ कस्तो रहेछ हेर्नु पऱ्यो, मेरो ज्वाइँ हुनेवाला ज्वाइँलाई हेर्नु पऱ्यो भनेर बेहुलीकी आमा आएकी बडा विचित्र। निरीक्षिष्यामि प्रथम मुनेतम गिरिजापतिम, नारदलाई भन्नुभयो मेनाले, पहिले म हेर्छु मेरो ज्वाइँलाई एक झट अनि मात्रै स्वागत गर्ने भित्र भने। त्यत्रो तपस्या गरेकी छोरीले कस्तो चाहिँ हुनुहुन्छ क्या, मैले अरूले भन्दा पहिले नै हेर्न मन छ, सबैसँग त सबै हेरिहालिन्छ नि, अलग्गै मलाई हेर्न मन छ भनिन्। अच्छा चलो दिखा देते तुम्हें दर्शन कराई देते भनेर लिएर जानुभयो नारदले। अनि जानुहुन्छ
भवानीं प्रत्यभासत
चन्द्रशालां गतः, अनि चन्द्रशालामा जान्छन् उनी।
कुर्वति ततो
मेला अहङ्कार पनि हुन्छ थोरै, घमण्ड पनि, त्यत्रो विशाल हेर यस्तो भनेर धाक लडाउँदै हुन्छ। गच्छतम हि गिरिद्वारं वयं पश्चात व्रजेमहि। अनि भगवान् शिवले अरूलाई भन्नुभयो तपाईँहरू बिस्तारै निस्किँदै गर्नु, हामी आउँछौँ भनेर अरू अरू जो सँगै आउनुभएको थियो नि जन्ती विष्णुहरूलाई भन्नुभयो। र त्यति बेलै मेना चाहिँ सबैलाई हेर्दछिन् अनि अगाडि जान्छन् नि त सबै, मतलब ब्रह्मा विष्णुलाई त भगवान्ले भन्नुभयो तिमीहरू जाँदै गर, जाँदै गरेपछि बाटोमा ती जाँदै गरेकासँग भेट हुन्छ। अनि जसलाई देख्नुहुन्छ अयम रुद्र भन्नुहुन्छ नारदलाई, यिनै हुन् त, यिनै ज्वाइँ भनेका नि। अनि नारद हुन्छ ना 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 ऊ त होइन। अनि बडा सुन्दर भाव छ। निरीक्षन्ती हेर्नुहुन्छ मेना, प्रथमं चैव गन्धर्व, पहिले गन्धर्वहरू आएछन्, ओम नमः शिवाय भन्दैछन्, जय जयकार गर्दैछन्, सब मस्तमा हिँडिरहेछन्। अनि ती गन्धर्वलाई देखेर भन्नुभयो मेनाले, अयम रुद्र भन्नुभयो, उनी हुन् भनेको क्या कानमा सुटुक्कै। नारदले पनि कानैमा भनिदिनु भयो, शिवस्य गणका एते, यी त शिवका गण हुन् हौ, शिव होइनन् भन्नुभयो। अथ दृष्ट्वा वसु, अनि वसुलाई देख्नुभयो र भन्नुभयो शिव अयम इति चाग्रभेद, के यिनी हुन् त शिव भनेको? न न उनी पनि होइन, यिनी त शिवका सेवक हुन् भने नारदले। अनि गन्धर्वलाई देखेर अयम रुद्र, के यिनी रुद्र हुन् भनेको? होइन होइन, तिनीहरू त शिवका गायकहरू हुन्, गायक त्यति राम्रो छ, बेहुलो जस्तो छ, जसका सेवक त्यस्ता छन्। एतस्मिन् अन्तरे यक्षा, त्यति नै बेला यक्षहरूको आगमन हुन्छ। अनि भन्नुहुन्छ त्यसलाई तिनीहरूलाई देखेर यी हुन् त रुद्र, बेहुला यिनी हुन् भन्नुभयो। को बेहुला बेहुला बेहुलै नचिनिने स्थिति। तत्पतिस्स मणिग्रीवं दृष्ट्वा, अनि फेरि नारद भन्नुहुन्छ होइन माता होइन भन्नुहुन्छ, नायम रुद्र, शिवस्वामी सेवकोयम शिवस्य वै, यी सबै शिवका सेवकहरू हुन्, शिवस्वामी हो यिनका पनि भन्नु। ततोपि दुई गुणम शोभाम, तीभन्दा पनि अझै दुई गुण शोभाम भनेको अझै धेरै राम्रा अरू आउँछन्। दृष्ट्वा तस्य साब्रवीत, बन्नीहरू, अनि उनीहरूलाई ती बन्नीलाई देखेर यिनी हुन् त रुद्र बेहुला यिनी हुन् भनेको नारदलाई होइन होइन तिनी होइन, यिनी पनि भगवान्कै सेवकै हुन् शिवका भने नारद। होइन बेहुलो चाहिँ कुन चाहिँ हो त त्यसो भए? त्यति बेला निऋतिहरू आए, रुद्रयमिति भन्नुभयो, के यो रुद्र हो त भन्दा त्यो पनि होइन, होइन बेहुला चाहिँ खै त बेहुला चाहिँ आएको छैन, अरूहरू मात्रै आएका हुन् भन्नुभयो माताले। नारद भन्नुहुन्छ होइन हुनुहुन्छ, दर्शन हुन्छ, हिँड्नुहोस् न अगाडि भनेपछि अनि अगाडि बढ्दै जानुहुन्छ। फेरि ईशानहरू आउँछन्, तिनीहरूलाई देखेर भन्नुहुन्छ माताले अयम रुद्र होइन, शङ्करस्सो अयमिति, के यिनी शङ्कर हुन्? अगाडि बढ्दै बढ्दै तस्मिन् अन्तरे तत्र विष्णु आउँछन्, अतो अधिको वरो गेय शिव पार्वती पति। अनि विष्णु पनि होइन भनेपछि बल्ल अनि शिवको नजदिकमा उनी पुग्छन्, बल्ल शिवको दर्शन गर्ने, शिव जहाँ बस्नुभएको थियो त्यो द्वारमा उनी पुग्छिन्। पुगिसकेपछि उनलाई मनमा लाग्छ यति राम्रा राम्रा यति सुन्दर सुन्दर व्यक्तिहरू जन्ती आएका छन् भनेपछि बेहुलो पनि पक्कै सुन्दरै हुनुपर्छ, धेरै राम्रो हुनुपर्छ भन्ने लाग्छ। अनि जान्छ मनमा उनी कल्पना गर्दै धन्याहं सर्वथा जाता पार्वत्या जन्मनाधुना, आज पार्वती जन्मेर म धन्य धन्य भएँ भन्ने लाग्छ उनलाई। धन्यो गिरीश्वरो यद्य सर्वं धन्यतमं मम, सबै धन्य भएका छन् आज यो गिरीश्वर हिमालय धन्य भएको छ। ये दृष्टा मया देवा नायका सुप्रभान्विता, जो चाहिँ एकदमै प्रभावशाली देवताहरूका नायक पनि यहाँ आएका छन्। एतेषां यः पति सोत्र पति अस्या भविष्यति, यी देवताहरूको पनि जो पति हो परमेश्वर हो त्यो चाहिँ अस्या पति भविष्यति भनेको मेरो छोरीको पति भन्ने छ। हेर कति राम्रो कुरो भन्ने लाग्छ। अस्या किम वर्णते भाग्यम, यहाँभन्दा ठुलो अहोभाग्यको कुरा के हुन सक्छ भनेर मनमा त्यस्ता कुरा खेलाउँदै जाँदै थिए। अनि त्यति बेला नारदले भन्नुभयो अयम रुद्र, रुद्रलाई देखाइदिनु भयो कि अयम स शङ्कर साक्षात् दृश्यताम सुन्दरी तया यदर्थे शिवया तप्तम तपोति विपिने महत। विपिने भनेको जङ्गलमा गएर जुन घोर तपस्या तिम्रो छोरीले गर्नुभयो गरे त्यो चाहिँ यिनैको लागि हो, यिनै हुन् शङ्कर भनेर चिनाइदिनु भयो। अब जति बेला देखिन् मेनाले देख्दाखेरि चाहिँ भगवान् शिवको रूप अब कस्तो थियो भन्दा विरुद्ध वाहना केचित शृङ्गनाद विवादिन, विरुद्ध वाहना, वाहन पनि बडा कुरूप, त्यति नै नराम्रो, अनि डमरू बादिन, एउटा हातमा डमरू बजाइरहेको छ, कोही शिष्टाचारै नभए जस्तो डिम डिम डमरू बजाएर पुरा आफ्नो मस्तीमा क्या, मतलबै छैन सासु आमा आएको पनि, हुनेवाला सासुलाई यसो इज्जत गर्नुपर्ने छैन त्यो पनि। हरस्य सेवकान पश्य हरस्चापि बरानन। अनि नारद भन्नुहुन्छ शिवलाई मात्रै नहेर्नु, सेवकहरू पनि हेर्नुहुन्छ, सबै चण्डमुण्ड है भृङ्गीहरू त्यस्ता छन् सब, सब तिनीहरू पनि त्यसै गरी नाच्छन् क्या, बेताला हुन्छ नि कोही कोही नाच्छन् नि बडा मजाले आनन्द अरूलाई पनि दिलाउने गरी, त्यसै गरी पुरा डमरूमा नाचिरहेछन्, केही छैन। शिवजी डमरू बजाउने, एउटा गाउने अर्को नाच्ने, नाचिरहेछ, केही मतलब छैन, मस्ती। छक्क पऱ्यो नि यस्तो उच्छृङ्खल, यति कुरूप, यति सौन्दर्यताहीन, तन्मध्ये शङ्करश्चैव वृषभस्तम पञ्चवक्त्रम, पाँच पाँचवटा मुख छन्, कस्तो मानिस हो, व्याघ्र चर्म, कपडा पनि लगाएको छ बाघको छालाको, ज्वाइँ देखेर छक्क पऱ्यो नि त, विरक्त भयो मन, आ जेसुकै होस् म त छोरी दिन्न भन्न थालिन्। अब जन्ती आँगनमा आएको छ, उता गएर कतिले अघि लुकेर भोज खाइसके पछाडिको बाटोबाट, यता दिन्न भन्न थालिन्। चन्द्रमौलिम दशहस्तम व्याघ्र चर्मोत्तरीय छ, अनि पिनाको धनुष हातमा लिएको छ, त्रिशूल छ अर्कोमा, त्रिशूल बोकेर यसरी खडा छ, खरानी दलेको छ। अब खरानी दलेर बेहुला आएपछि कस्तो हुन्छ स्थिति? किमिदम विकृतम दृष्ट्वा, के यस्तो विकृत देखिरहेको छु म, वञ्चिताहं दुराग्रहे इत्युक्ता मूर्छिता तत्र मेनका, कस्ती दुष्ट रहेछ मेरो छोरी भन्न थालिन्। अब यस्तालाई पाउनको लागि हेर हामी कति राम्रा केटासँग बिहे गरिदिन्थ्यौँ, कहाँ फँसी चाहिँ नि भन्न त्यसो भन्न थाल्छ, बडा रोदन गर्छ अनि बेहोस हुन्छ। शोकले नि छोरीले त साह्रै बिग्रिन्छ, छोरीको त के दुःख पाउने भयो नि, अब के दिनमा यस्तो बुद्धि आएछ, जे होला होला, म चाहिँ अब दिन्न छोरी, जे गर्छन् गर्छन्, मार्छन् भने बरु मर्ने, तर बे चाहिँ नगर्ने भन्ने उनी भइन्।
यदाहं
अनि फर्किन्छन् घर। त्यति भएर पुनस्तस्या तपस्तप्तुं दुष्करं मुनि निश्चय। तिमी हो नि त बिगार्ने, तिमीले होइन कुरा लगाएको भनेर नारदलाई कराउन थालिन। तिमीले हो नि ओम नमः शिवाय भन्दै जाऊ मन्त्र जप भनेर पठाएको, तिमीलाई थाहा थिएन दुष्ट भन्दै नारदले गाली खायो। अब बिचरा अब यहाँ बस्न ठिक हुँदैन भनेर नारद पनि टाप, यिनले पनि सरापिन् भने त बित्छ। अनि शिवका निकटमा गएर भन्छन्, प्रभु कुरो बिग्रियो भने के हो भनेको, छोरी त नदिने भयो भने अब बिहे नहोला जस्तो छ प्रभु भन्न थाले। अब फकाइ फुर्काइ पार्नु पऱ्यो नि त, फेरि मेनालाई मनाउनु पऱ्यो, त्यस्तो होइन भन्नु पऱ्यो। त्यो सबै कुरा अहिले गरौँ न, एउटा भजन सुनौँ भने अगाडिका प्रसङ्गलाई म जोड्छु। पुराण पुरुषोत्तम भगवानको, शिवशङ्कर भगवानको।
राम्रो प्रसङ्ग दामी रहेछ बजाइ हुँदैछ बजा।
शिवको रूप, शिवको रूप,
मेरो नरिवल
हेनाको माला बाघको छाला शिवको रूप, शिवको रूप, शिवको रूप, शिवको रूप, शिवको रूप, हेनाको माला बाघको छाला शिवको रूप, हेनाको माला बाघको छाला शिवको रूप, शिवको रूप, शिवको रूप, शिवको रूप, शिवको रूप, हेनाको माला बाघको छाला शिवको रूप, हेनाको माला बाघको छाला शिवको रूप। साह्रै सुहायो, साह्रै सुहायो, साह्रै सुहायो, साह्रै सुहायो, शिवजीलाई पार्वती साह्रै सुहायो, शिवजीलाई पार्वती साह्रै सुहायो। शिवको रूप, शिवको रूप, शिवको रूप, शिवको रूप, नाकको माला बाघको छाला शिवको रूप, हे नाकको माला बाघको छाला शिवको रूप। मनै रमायो, मनै रमायो, मनै रमायो, मनै रमायो, हे शिवजीको दर्शन भयो मनै रमायो, हे शिवजीको दर्शन भयो मनै रमायो, मनै रमायो, मनै रमायो, मनै रमायो, मनै रमायो, हे शिवजीको दर्शन भयो मनै रमायो, हे शिवजीको दर्शन भयो मनै रमायो। शिवको रूप, शिवको रूप, शिवको रूप, शिवको रूप, हे नाकको माला बाघको छाला शिवको रूप, हे नाकको माला बाघको छाला शिवको रूप। साह्रै सुहायो, साह्रै सुहायो, साह्रै सुहायो, साह्रै सुहायो, हे नन्दी भृङ्गी साथमा भोले साह्रै सुहायो, हे नन्दी भृङ्गी साथमा भोले साह्रै सुहायो। शिवको रूप, शिवको रूप, शिवको रूप, शिवको रूप, हे नाकको माला बाघको छाला शिवको रूप, हे नाकको माला बाघको छाला शिवको रूप। मनै रमायो, मनै रमायो, मनै रमायो, मनै रमायो, हे नन्दी भृङ्गी साथमा भोले मनै रमायो, हे नन्दी भृङ्गी साथमा भोले मनै रमायो। शिवको रूप, शिवको रूप, शिवको रूप, शिवको
हर हर। ककतारी सयो दिव्या मेना ती ऋषिहरूलाई पनि भन्न लाग्यो। अघि सप्त ऋषिहरू आएर हातमा आएका थिए नि पहिले, अब यसरी बिहे गर्न पर्यो, हजुरले छोरी दिन पर्यो भगवान् शिवलाई। शिव त भोले हुनुहुन्छ, बडा सुन्दर हुनुहुन्छ, संसारको स्रष्टा हुनुहुन्छ, सृजना गर्नेवाला, बडा सुन्दर रूप छ भन्दै फकाएका थिए। ती कहाँ गए ती ऋषिहरू भनेर तिनलाई पनि खोज्न थाल्नुभयो। किन माता ती सप्त ऋषि किन चाहिए भनेर सोधेको। क्वगतारी सयो दिव्या स्मश्रुणी त्रोटयाम्यहम्, जुगा उखाल्दिन्छु म तिमीको, म सुणी त्रोटयाम्यहम् भनेको त्यही हो, म तिमीको जुङ्गै उखालिदिन्छु, तिनीहरू मलाई ढाँट्ने, मैले आजदेखि नै रूप भन्छन्। तपस्विनी छ या पत्नी साधुता स्वयं आगता, त्यस्ताको पत्नी चाहिँ तपस्विनी हुने कति धूर्त रहेछन्। अनि ती धूर्तको चाहिँ खबर लिएर आउने तिनीहरू, तिनका जुङ्गा नउखाली भएन भनेर चाहिँ कगता ऋषय देव्या स्मश्रुणी त्रोटयाम्यहम् तपस्विनी च या पत्नी साधुता स्वयं आगता। किम कृतम ते सुते दुष्ट कर्मं दुःख कर्म मम। हे मूर्ख पार्वती, तैँले के गरिस् यस्तो, के कर्म गरेको तैँले भन्छन् नि आफ्नी छोरीलाई। साह्रै गलत गरिस् नानी तैँले। हित्वा तु चन्दनम भूयो लेपित कर्दमस्त्वया, चन्दनलाई छोडेर तैँले चाहिँ हिलो मुखभरि लेपिचेस् लिपिचेस्, हिलोले सबै मुख, हिलो सबै मुखमा दलिचेस्, चन्दन थियो बरु चन्दन लगाएको भए हुन्थ्यो भन्न थाले आमाले नि। हित्वा तु चन्दनम भूयो लेपित कर्दमस्तया, कर्दम भनेको हिलो, हित्वा तु चन्दनम, चन्दनलाई छोडेर हिलो लेप्यौ तिमीले। गृहे यज्ञ विभूतिम हि, घरको यज्ञको विभूतिलाई छोडेर दूरीकृत्य सुमङ्गला, मङ्गलदायक यज्ञको अनुष्ठानको विभूति थियो, लाउनै मन लाग्दा त्यो विभूति लगाएको भए हुन्थ्यो नि। गृहीतश्च चिता भस्म तया पुत्री अमङ्गलम, तिमीले त तर चिताको भस्म रुचायौ, अमङ्गल चिताको भस्म किन रुचायौ? घरको यज्ञको बरु भस्म धारण गरेको भए हुन्थ्यो भन्छ। सर्वान् देव वरांस त्यक्त्वा विष्णुआदीन परमेश्वरान्, तिम्रो लागि हो भने विष्णु आदि सबै देवताहरूले तिमीसँग बिहे गर्थे र अहिले त सबै ढोल नगडा सबै बजिसक्यो तिम्रो बिहेको। अब त त्यो पनि मुस्किल छ, उनीहरूले पनि लान्छन् कि लाँदैनन् तिमीलाई। पहिले नै भएको भए हेर, यो यत्रो हिलो नछिट्याएको भए, यति धेरै होहल्ला नभएको भए विष्णु आदि देवताले तिमीसँग मजाले बिहे गर्थे। अब त के हो के हो, एकदम भाग्यमानीलाई मात्रै त्यस्तो हुन्छ होइन। कुनै खराब व्यक्तिसँग बिहे भएर फेरि पछि अर्को अलि राम्रै मान्छे फेला पर्न पनि सक्छ, नत्र चाहिँ मुस्किल हुन्छ भने। अकबिन्देको साथीले बिहे गरेछ, संयोगवश अकबिन्दे त्यो बिहेमा गएको थिएन, पाएन जान। एक दिन भेट भयो आफ्नो साथीको नि बुढाबुढीसँग, त्यो केटी चाहिँ उसले चिनेको रहेछ, उसको साथीले जो केटीसँग बिहे गर्यो उसलाई भेट्दा थाहा भयो कि त्यो त चिनिराखेको रहेछ। अब त्यसलाई पनि अप्ठ्यारो पऱ्यो, एकदम काली काली अँध्यारी अँध्यारी भई डरायो अब अकबिन्देलाई देखेपछि। अब के हुने हो नि, बिग्रिने हो चालबाल कि भनेर बडा डर भयो। अनि साथीले त अब बिहेमा अस्ति आउन सकिनँ भनेको छ नि त, चिनाउनु पऱ्यो नि त, यिनी चाहिँ मेरो श्रीमती भनेर चिनायो। अच्छा यिनी श्रीमती, अनि तिमीले त पहिले ड्राइभरसँग बिहे गरेको होइन भनिदियो ती अगाडि नि बिताइदियो अब बिचरा। गृह यज्ञ विभूति छ, घरको यज्ञको विभूतिलाई तिमीले छोडेर कहाँ चिताको अमङ्गल भस्म धारण गर्यौ देवी, तिमीले गलत गर्यौ भन्छन् आमाले छोरीलाई। अथो नवा मृता चाहम पुत्रिका न मृता कथम, किन म मरिन यो सबै देख्नुभन्दा अगाडि, किन मेरो छोरी मरिन यो सबै हुनुभन्दा अगाडि भन्न थालिन अब। अथो नवा मृता चाहम पुत्रिका न मृता कथम राक्षसाद्यै कथम नोवा भक्षिता गगनै पुनः, कुनै दुर्घटना किन भएन, किन कुनै हिंसक जीवजन्तुले हामीलाई खाएन योभन्दा अगाडि, यो सबै हुनुभन्दा अगाडि खाएको थियो भने कमसेकम यो सबै देख्नु त पर्ने थिएन थालिन्। इत्युक्ता पतिता सा च मेना भूमौ विमूर्छितः, मेना भुइँमा विमूर्छित भएर मूर्छित बनेर लडिन्, भुइँमा थचक्क बसिन्। मान्छे नौनारी गलेको भन्छ नि होइन, मन मरेपछि त्यसै थचक्क बस्छ होइन। त्यसै गरी उनी शिथिल बनेर भुइँमा बस्छिन्। यथार्थम सुन्दरम रूपम नज्ञातम ते शिवस्य वै। यता नारद त बिग्रियो बिग्रियो बे बिग्रियो प्रभु, भङ्ग भोलि नहोला जस्तो भइसक्यो भन्दै गएका थिए नि शिवको छेउ। तिमीले चाहिँ जानकारी गराउनु पर्दैन भनेर शिवले उल्टै कराउनु नारदलाई, आउँदैछु है म आउँदैछु नि, हेर्न आउँदैछु भनेर अगाडि खबर पठाउनु पर्दैन। एक्कासी आउँदा त अनि मुख धोएको बेला आयो भने त अब के हो के हो नि स्थिति, टक्क श्रृङ्गार गरेको ल्याएको भए पो हुन्थ्यो त होइन। अनि मुख धोएर बाहिर निस्केको बेला पऱ्यो भने त खत्रै त हुन्छ त, तिमीले भनेनौ। अनि अब त्यस्तो रूप देखेपछि त डराउने भइहाल्यो नि, स्वाभाविकै हो नि। तिमी नि आफै कुरो मिलाऊ, कसले तिमीलाई जानकारी नदिई लिएर आउनु लागेको थियो भन्नुभयो। शिवजीले अब नारद बडा अप्ठ्यारोमा पऱ्यो, उता जाउँ उताबाट कराउँछिन्, यता आउँ यताबाट कराउँछन्, बडा गाह्रो छ हजुर लमीलाई। विचार गर्नु होला, लमी हुन एकदम गाह्रो छ ल। अनि नारद गएर अब फकाउँछन् मेनालाई नि, भन्छन् यथार्थम सुन्दरम रूपम न ज्ञातम ते शिवस्य वै, तिमीले सुन्दर रूपै देखेको छैन नि त, अनि त्यही भएर अनि मैले देखेको मान्छे त्यही हो भने कसरी एउटैको सुन्दर रूप र कुरूप रूप हुन्छ त भनेको होइन, मुख धोएको बेला थियो नि त त्यो भन्छन् नारद। कति मान्छेको त्यस्तो हुन्छ नि फेरि मुख धोएको बेला अर्कै मार्छन् मार्दैनन्। यति नारदले गएर सम्झाउँछन् यथार्थम सुन्दरम रूपम न ज्ञातम ते शिवस्य वै लीला एकदम धृतम रूपम, त्यो त लीलाको लागि धारण गरेको पो त, अभिनय गर्नलाई धारण गरेको असली रूप चाहिँ राम्रो हो कि, त्यो चाहिँ केवल लीला गर्नको लागि बनाएको रूप मात्रै हो। जस्तो एउटा व्यक्तिले कुनै अभिनय गर्दाखेरि त रूप अर्कै बनाउँछ नि त होइन, अर्कै भिन्न भिन्न रूपमा, एउटा भिलेन पनि उयो हुन्छ, कहिले हिरो उयो हुन्छ होइन, कहिले सकारात्मक रोल खेल्दै हुन्छ, कहिले नकारात्मक, कहिले नेगेटिभ, कहिले पोजिटिभ रोलहरू उसले निभाइरहेको हुन्छ। त्यस्तै त्यो चाहिँ लीलाको लागि धारण गरेको, केवल दिखावाको लागि, केवल एकछिन अभिनयको लागि गरेको रूप हो, यो असली रूप त्यो होइन भन्नुहुन्छ नारदले। लीला एवं धृतम रूपम न यथार्थम शिवेन च तस्मात् क्रोधम परित्यज्य, त्यस कारणले गर्दा क्रोधम परित्यज्य, हे माता क्रोधलाई त्याग्नुहोस् भन्नुभयो नारदले गएर। स्वास्थ्य भव पतिव्रते, हे पतिव्रते स्वस्थ बन्नुहोस् भनेर सम्झाउनु भयो नारदले। अनि त्यो कुरालाई सुनेर नारदलाई भनिन् उनले, उत्तिष्ठो गच्छ दूर दूरम त्वं दुष्टो धर्म वरो भवान्, उठ उठ टाढ भागिहाल मेरो छेउमा देखा नपरे, सबै तिम्रै कारणमा गडबड भएको, सुरुमा सबभन्दा गडबड गराउने तिमी हो, तसर्थ तिमी यहाँबाट टाढा जाऊ भनेर नारदलाई उनले गाली गर्दछन्। अयं वै परम साक्षात् शिव परम सुखावह। अनि देवता जान्छन्, देवताले होइन साँच्चै नारदले भनेको ठिकै हो, त्यो चाहिँ यसो लीला गर्न मात्रै धारण गरेको रूप भन्छन्। फेरि देवता गएर देवताले पनि सम्झाउँदा लागेन। ब्रह्माजी महाराज।